हातै दुखायो नि, पानी नहालेको भएर हो कि।
गायत्री, अब बाउ बन्ने सुरसार गर्नु पर्ला जस्तो छ, के छ विचार?
छ्या, के भन्नुहुन्छ हौ, मान्छेले सुन्दा पनि के भन्छ होला, लाजै नमानी बोल्नुहुन्छ हजुर त।
के को लाज हो र? सबैले बिहे गर्छन्, बिहे गरेपछि छोराछोरी जन्माउँछन्, यसमा लाज मान्नुपर्ने कुरा के छ र भने? फेरि तिम्रो देवरले पनि एउटा लक्ष्मी जन्माइदिनु पर्यो भनेर कुरा निकालेको थियो, त्यो कुरा तिमीलाई पनि थाहा छ। के भयो त, आखिर हामीलाई पनि सन्तान चाहिन्छ।
खै बुढा, हाम्रै हालत त यस्तो छ, सन्तान जन्माएपछि बिचरा तिनीहरूको हालत कस्तो होला। फेरि छोरी नै जन्मिन्छ भनेर कहाँ लेखिएको छ र, छोरा पनि त जन्मिन सक्छ होइन र बुढा?
अब छोरा भए नि छोरी भए पनि दुईवटा सन्तान चाहिँ बनाउनु पर्छ। अनि दुईवटा सन्तानमा जे जन्मे पनि हाम्रै सन्तान हो, किन पिर गर्छौ र?
मुखले भनेको जस्तो सजिलो छैन नि बुढा। सन्तान जन्माएपछि लाउन खान दिनु पर्यो, पढाउनु लेखाउनु पर्यो। हामीले पो पढ्न सकेनौँ, अहिले आएर यस्तो दुःख भोग्नु परेको छ। अबको मान्छेले त्यस्तो दुःख गर्न कहाँ सक्छ र, त्यता पनि त सोच्नु पर्यो बुढो।
चिन्ता नगर न बुढी, मेरो हात खुट्टा सकुशल छ, कमाउला नि। दसैँ तिहार पनि सकियो, काम खोजेर गर्छु अनि पैसा भइहाल्छ नि।
तपाईँले नि काम खोजेर गर्छु, धेरै पैसा कमाउँछु भन्नुभएको पनि यतिका वर्ष भइसक्यो। भाइरलको जमाना छ, गीत बनाएर गाएको भए पनि उहिल्यै भाइरल भइसक्थ्यो होला। तर तपाईँ कहिले घर छोडेर बाहिर जानै सक्नु भएन।
अहिले तिमी यस्तो भन्छौ, जुन दिन म यो घरबाट निस्केर जान्छु नि, अनि तिमीले जति नै घर आऊ भनेर खबर पठाए पनि म आउनेवाला छैन। फेरि बस न, खुब म यो घरमा बस्यो भनेर बोझ भएको छ नि तिमीलाई।
बोझ भएको होइन के बुढा, श्रीमान श्रीमती भइसकेपछि त यतिको सल्लाह हुनु पर्यो नि होइन र?
खै सल्लाह हो कि हल्ला हो, खालि कमाउनु जानु मात्र भन्छौ। अब चाहिँ साँच्चीकै जान्छु, गएपछि 2-4 महिना फर्केर आउँदिनँ।
जानु बुढा जानु, हजुर जति वर्ष बाहिर बसेर आउनु भए पनि हजुरको गायत्री यही घरमा हजुरको बाटो कुरेर बसिराख्ने छे। मेरो बुढी बिग्रेला कि यो घर छोडेर जाला कि भन्ने हजुरले कल्पना नै नगर्नु भयो हुन्छ।
मलाई पनि थाहा छ तिमी त्यस्ती छैनौ भनेर, तर आमा र दिदीदेखि डर लाग्छ, के पो गरिदिने हो कि भनेर।
मैले भने त म बुहारी हुँ, सानोतिनो चोट त सक्नुपर्छ। यदि मेरो दिन नै सकिएको रहेछ भने त कसको के नै लाग्छ र बुढा?
त्यो पनि हो न त, यदि तिमीले यत्तिको आँट दिन्छौ भने त सहर गएर अलिक बार काम गरेर 2-4 पैसा कमाएर आउँछु नि त।
हेर कञ्चन, यो गाउँमा दिएको ऋणहरू सबै उठाउनुपर्छ। तेरो बाउले दिएको ऋण तैँले उठा, मैले दिएको म उठाउँछु। सबै पैसा उठिसकेपछि तँलाई एउटा राम्रो केटा खोजेर बिहे गरिदिन्छु। अनि आफू पनि सोच्नु पर्ला, सधैँ एक्लै बसेर पनि भएन।
पैसा माग्ने कुरा त एकदम राम्रो हो काका, तर यो मेरो बिहे गर्ने कुरा चाहिँ अलि भएन। म अहिले कहाँ बिहे गर्छु र? मेरो बिहे गर्ने कुरा 2-4 वर्षसम्म नसोच्दा हुन्छ काका, बरु तपाईँ चाहिँ बिहे गरिहाल्नुहोस्, नसुध्रिनुहुन्छ कि तपाईँ।
होइन, के कुरा गर्छे, म कहिले बिग्रेको छु र सुध्रिनुलाई?
त्यही त, सानोतिनो झगडा पर्यो भन्दैमा बिग्रेको हुन्छ र? अब म आइसकेँ पाण्डे दादालाई साथ दिन, तिमीले कुनै पिर लिनु पर्दैन कञ्चन।
त्यही त, को भन् त हाम्रो काका तिम्रो साथ पाएर सुध्रिनु होला। सधैँ अरूसँग झगडा गरेर दादागिरी गरेर पुग्दैन काका, इमान्दार बन्नुहोस्, डर होइन माया देखाउनुहोस्, अनि पो सबैको हाई हाई हुनुहुन्छ। जसलाई भेट्यो उसलाई औँला उठाएर ठुलो स्वर गरेर कहाँ हुन्छ? काजी खानदानको इज्जत सबै माटोमा मिलिहाल्छ नि।
होइन, कहिलेबाट सिकिछ यस्तो संस्कारी कुरा? निकै घुमाएर कुरा गरिस् त। मामा घरबाट फर्केर आएपछि धेरै परिवर्तन भइछस्।
दिनदिनै उमेर बढ्दै गएको छ, अनि यतिको ज्ञान त हुनु पर्यो नि। मैले पनि त काजी खानदानको इज्जत जोगाउनु पर्यो नि, होइन र?
अरू कुरा ठिक छ, तर त्यो गरिबको छोरा कुमारीसँग माया लाएर इज्जत जोगाउने होइन, भएको इज्जत पनि नालीको ढलसँगै बगेर जान्छ।
तिम्रो सोचाइ गलत हो। धनीले गरिबलाई माया गर्दैमा इज्जत जान्छ भनेर कहाँ लेखेको छ र? झन् सबैले तारिफ गर्छन्, धनी केटाले गरिब केटीलाई माया गर्नु हुने, गरिब केटाले धनी केटीलाई माया गर्न नहुने हो र? जसले चोखो माया गर्छ त्यसले कहिले पनि धन सम्पत्तिको कुरा गर्दैन, बुझिराख।
होइन, त अझै पनि त्यही कुमारलाई माया गर्दैछस्? अस्ति त्यत्रो झगडा भएको होइन, किन भनेको मान्दैनस्? फेरि गएर पिट्नु पर्यो त्यो कुमारलाई?
तपाईँले कुट्दैमा हाम्रो माया घट्ने होइन काका, हामी छुटिसक्यो, तर छुट्यो भन्दैमा माया नै नहुने होइन नि। अनि फेरि भेट्दैमा बोल्दैमा नराम्रो सोचिहाल्नुहुन्न, साथीको नाताले पनि त भेटेको हुनसक्छ।
पाण्डे दादा, यो कञ्चनको कुरा सुन्दा यिनीहरू दुईजना छुटेका छैनन्। मैले सुनेको कुमारका दाजुभाइ सहर जान लागेका छन् अरे। कतै कञ्चन पनि कुमारसँग भागेर जाली है, विचार गर्नुहोस्।
हेर कञ्चन, त त्यो कुमारसँग भागेर सहर गइस् भने त्यही सहरमा त्यो कुमारीको लास बनाइदिन्छु, लास बनाइदिन्छु। मेरो केटाहरू जति चाहे पनि छ त्यो सहरमा, त्यसैले त्यो कुमारीसँग भागेर जाने काम नगरेस्।
ह्या काका पनि, म यो गाउँ छोडेर कहीँ पनि जान्न क्या। अनि मैले भनिसक्यो हामी छुटिसक्यो भनेर, मेरो याद भुलाउन जान लागेको होला नि त सहर।
त्यसो भए ठिकै छ, नत्र भने केही सोच्नुपर्ने हुन्छ। ल म त्यो रामको घरमा पैसा उठाउन जान्छु, त खाना बनाउँदै गर।
तपाईँ जानुभयो भने त्यो पार्वतीले पैसा दिँदैन, रोशनले खाना बनाउँछ, म गएर मागे लिएर आउँछु, दिएन भने मैले जानेको छु।
अनि खाना मैले बनाउनु त त्यो काम त छोरी मान्छेको हो नि।
छोराछोरीको कुरा किन गर्ने, तिमी यो घरमा काम गर्न बसेका हो, जे काम पनि गर्नुपर्छ। काका म गएँ है।
होइन, यो कञ्चनले ठुलो मान्छे जस्तो गरी कुरा गर्न थाल्यो त, कसरी परिवर्तन भयो?
तपाईँको आँखामा छारो हाल्दैछ कञ्चनले, यो कुमारसँग पक्कै सहर भागेर जान्छ, हेरिराख्नु न।
तैँले ठिक भनिस्, खाना कञ्चनारा बनाउँछ, तँ गएर कुमारीलाई पाठ सिकाएर आइज।
जानु र दुई दाजुभाइ नै आइलाग्यो भने त म भाग्न भ्याउँदिनँ त पाण्डे दादा, कि नजाउँ हौ?
थुक्क नामर्द, गएर मुखले बोल्दैमा तँलाई खान्छ? केही गर्न खोज्यो भने मलाई आएर भन्, अनि म गएर ठिक पार्छु, जा।
हस् पाण्डे दादा, विनोद चाहिँ घरमा नभइदिएको भए हुन्थ्यो।
खानाको काल हेर्दाको डाल भने यो मान्छेसँग बोल्न नि डराउँछ।
नमस्ते रामदाई।
नमस्कार कञ्चन नानी।
सन्चै हुनुहुन्छ रामदाई?
खै नानी, सन्चै भनौँ भने यसरी हुलचेयरमाथि बस्नु पर्या छ। बिरामी छु भनौँ भने दुखाइ केही छैन। अनि के कति कामले आउनु भएको थियो कुन्नी? छोरी, फुपूलाई पिर्का देऊ त।
हजुर बाबा।
मलाई पिर्का पर्दैन रामदाई, पार्वती भाउजू हुनुहुन्न, बाहिर बोलाउनु त एउटा काम छ।
छोरी, मम्मीलाई बोलाइदेऊ त।
मामु बाहिर आउनु रे, कञ्चन फुपू आउनु भएको छ।
आज त दाउरा नबोकी आउनु भएछ त। भन्नुहोस् के कामले आउनुभएको हो?
मान्छेको व्यवहार अनुसार चल्नुपर्छ भाउजू। अनि काकाले रामदाईको खुट्टो उपचार गर्नको लागि दिएको पैसा तिर्नु पर्दैन, त्यही माग्न पठाउनु भएको हो।
पाण्डे दादालाई नै पठाइदिनुहोस् न, म उहाँसँगै कुरा गर्छु। तपाईँले दिनुभएको हो र ले भन्न बित्तिकै झिकेर दिनलाई?
पाण्डे दादाले नै मलाई मागे लिएर आइज भन्नुभएको भएर माग्न आएको हो, खुरुक्क निकालेर दिनु न, के को नाटक पार्नु भएको हो र?
अब पाण्डे दादा आए पनि नानी आए पनि कुरा उही हो। अहिले हामीसँग पैसा छैन, यी म कमाउन जान सक्दिनँ। हुँदै नहुने भए बारीको छेउ बेचेर भए पनि तिरौँला। केही दिन कुर्नु भन्नु न।
म कुरा गरिरहेकी छु त किन जान्ने भएर बोल्नु परेको? खुरुक्क गएर पाण्डे दादालाई पठाइदिनुहोस्, म उहाँसँगै कुरा गर्छु।
पाण्डे दादा हजुरको को हो र कुरा गर्नलाई? जे भन्नु छ कञ्चन फुपूलाई भन्नु न।
छोरीको जति बुद्धि छैन तपाईँको, अनि कसरी घरबार चल्छ?
मलाई अरू कुरा थाहा छैन, खुरुक्क पैसा झिकेर दिनु। मेरो काकासँग नजिक भएर पैसा नतिर्ने बाना होला, कल्पना पनि नगरे हुन्छ।
त्यसो भए त्यो पैसाले रामेको खुट्टा उपचार गरेको हो क्यारे, उसैसँग माग्नु, मसँग माग्ने होइन।
त्यत्तिकै दाउराले हानेको होइन नि रामदाई, कुरा के हो? पैसा माग भनेर पठाउनु भएको मलाई त।
मैले भनिहालेँ नि नानी, अहिले हामीसँग छैन। अब तत्काल चाहिने भए म जग्गा बेचेर भए पनि दिन्छु, तर केही दिन पर्खिनुपर्छ।
हस् दाइ, म काकालाई त्यही भनिदिन्छु। अहिले म गएको है।
हामीलाई धेरै ऋण लागेको छ हो बाबा।
छ नि छोरी, गरिब भएपछि ऋण लाग्छ। ऋण लागे पनि दिन नलागे हुन्थ्यो भनेको हामीलाई त दिन पनि लाग्यो। त्यही भएर अहिले धेरै गाह्रो भएको छ छोरी, जो पनि ऋण उठाउन आउँछन्।
म कहिले ठुली होला र पैसा कमाउन जानु है बाबा, सधैँ सानी भइबस्छु।
बिस्तारै ठुली हुन्छेस् नि, हतार गरेर हुन्छ त।
म जुन दिन ठुली हुन्छु नि तब टन्न पैसा कमाउँछु अनि साकु मुखै मुखमा हानिदिन्छु।
अब तेरै आस्था छ नि, मेरो हालत यही हो क्यारे।
होइन, तिमीहरू त भर्खर माया प्रेम गरेको जोडी जस्तो भएर जताततै सँगै नै देख्छु म।
काकी पनि के भन्नुहुन्छ हौ, आफ्नो श्रीमतीसँग सँगै नहिँडेर अर्काको श्रीमतीसँग हिँड्ने कुरा भएन, अनि के गर्नु त? ऊ बेला तपाईँ पनि काकासँग यसै नै हिँड्नुहुन्थ्यो है, मैले पनि देखेको छु।
यी बुढा पनि काकी जस्तो मान्छेसँग के कुरा गरेको, लाज हुँदैन?
मैले तिमीहरू दुईजनालाई सँगै हिँड्न हुन्न भन्न खोजेको होइन, श्रीमतीलाई घरमै राख, काम खोजेर घर, पैसा कमा मात्र भन्न खोजेको हो। तिमीहरूको घरमा झगडा हुने भनेकै पैसाको कारणले हो। छोरा मान्छे भएपछि सधैँ घरमा मात्र बसेर हुँदैन। मेरो बोली तितो लाग्ला तर सत्यता यही हो। तैँले पैसा कमाएर ल्याएर आमालाई दे त, अनि कहिले झगडा हुँदैन। गायत्रीलाई भनी यातना दिँदैनन्, बुझिस् त बाबु?
हजुर काकी, मैले बुझेको छु। अब म छिट्टै काम खोज्न जान्छु अनि पैसा कमाएर आउँछु। अनि कहाँसम्म पुगेर आउनुभयो?
म बजारसम्म गएर आएको, विनोद फेरि पैसा कमाउन जाँदाखेरि गायत्री फेरि अर्कोसँग सल्किलिस् नि, अलि इमान्दार भएर बस। मैले थाहा पाएँ भने त राम्रो हुँदैन नि, विचार गरेर बस्ने।
काकी पनि त्यस्तो गर्छ होला त। म बुढालाई सम्झाइराखेको हुन्छु, काम खोज्नुहोस्, पैसा कमाउनुहोस् भनेर। अनि उल्टै म त्यस्तो गर्दै हिँडेँ भने मलाई पाप लागिहाल्छ नि।
मैले सम्झाएकी मात्र हो, फेरि काकीले ठुलो कुरा गरी भनेर चित्त नदुखाओ।
हुन्छ काकी, हामी चित्त दुखाउँदैनौँ, यो त हाम्रो लागि राम्रो सल्लाह हो नि। म घरमा नहुँदा पनि गायत्रीलाई यसै गरी सम्झाइदिनु होला है काकी।
मैले भेटेको बेला म सम्झाइदिइहाल्छु नि बाबु, त केही पिर नगर है। ल गएँ अहिले म।
हुन्छ।
यहाँ काकी पनि मनको साह्रै राम्रो हुनुहुन्छ, मलाई सधैँ बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ।
सबै मान्छे हाम्रै आमा र दिदी जस्तो कहाँ हुन्छन् त। जाउँ हिँड।
कुमार दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। अब नोकर होस्, नोकरले हात जोडेर नमस्कार गरेपछि फर्काउनै परिगयो।
आफै मैले तँलाई नमस्कार गर्ने सपनामा छसी के हो भाइ?
अब सपना भए पनि विपना भए पनि तैँले हात जोडेर नमस्कार गरिस्, मैले फर्काएँ। अचम्म मान्नु पर्दैन, के भन्नु खोजेको हो भन्।
भन्न त धेरै थियो, तर म अहिले अलिकति मात्रै भन्छु। अनि दाजु त सहर जाँदै हुनुहुन्छ अरे, फेरि यता कञ्चनले यत्रो पेट बोक्ली। आगोको छेउमा घिउ राखेपछि पग्लिन्छ भन्ने उखान सुनेकै होलास्, बाँकी आफै विचार गर।
यदि मैले कञ्चनलाई सहर लिएर गएँ भने जमेको घिउ कसरी पकाल्छस् त्यो पनि सोच्नु पर्यो होला नि। कुरा गर्न तँलाई मात्रै होइन, मलाई पनि आउँछ।
होइन ए भाइ, अलि बढी बोलेको जस्तो लागेन? फेरि थानकोट काट्न नपाउँदै तेरो दाइले मलामी खोज्नु पर्ला नि, अलि विचार गर।
हेर भाइ, यो मर्ने भन्ने कुरा कसैले मार्छु भनेर मर्ने होइन, काल आउनुपर्छ काल। र कसैलाई चोखो माया गर्दा मर्नुपर्छ भने त्यो पनि तयार छु, तर तँ जस्तो भत्ता बसेर चम्चागिरी गर्दै हिँड्ने काम चाहिँ म गर्दिनँ।
भत्ता होइन भाइ, पाण्डे दादाको बडीगार्ड बसेको बडीगार्ड। पाण्डे दादासँग शानले हिँड्न त तेरो औकातले पनि भ्याउनु पर्यो नि।
धेरै ठुलो कुरा नगर भाइ, तैँले जुन मान्छेलाई पाण्डे दादा भनेर सम्मान गरेर बोल्छस् नि, त्यही मान्छेले एक दिन मेरो खुट्टाको पानी खानुपर्छ, लेखेर राख।
म तेरो फाल्तु कुरा सुन्न आएको होइन, म तेरो घर तँलाई सम्झाउन हिँडेको थिएँ र बाटोमा भेटेँ। अब कञ्चनको पछि लाग्न छोड्दे, कञ्चनको अब छिट्टै बिहे हुँदैछ, त्यो पनि धनी केटासँग धुमधामसँग। तँलाई पनि निम्तो आउला, भाँडा माझ्न आइज, दुई चार चोक्टा मासु लुकाएर दिउँला।
तेरो डायलग सकियो होला नि, अब मेरो डायलग सुन। म सहर जाँदैछु पैसा कमाउन र सहरकै केटी बिहे गर्न। तेरो पाण्डे दादालाई भन्दे अब कञ्चनको नाम पनि लिँदैन भनेर। अघि तँलाई जे जति भने त्यो त तेरो मन चोर्न मात्रै खोजेको थिएँ। मैले मनैदेखि हटाइसकेँ कञ्चनको नाम, अब त बुझिस् होला नि। खोज्छ मेरो बाटो।
बल्ल कञ्चनलाई बिर्सिने कोसिस गरेछ। अब मेरो पालो। कञ्चनलाई बिहा गर्न पाए त टन्न दाइजो आउँथ्यो। जमेको घिउ कसरी पगाल्नुपर्छ भन्ने त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
आमा, एउटा सल्लाह गर्नु पर्यो, मान्नुहुन्छ भने।
भन्न के सल्लाह हो? राम्रो रहेछ भने मानौला, नराम्रो रहेछ भने सम्झौला। भन् के हो सल्लाह?
अब तपाईँलाई नाति नातिना खेलाउन रहर होला, कान्छोलाई काका बन्ने रहर होला, दिदीलाई फुपू बन्ने रहर होला, अनि हामी बुढाबुढीलाई पनि बाउआमा बन्ने रहर छ। तर रहर मात्र गरेर नहुँदो रहेछ। हाम्रो परिवारको अवस्था यही हो। त्यही भएर 2-4 महिना काम खोजेर गर्नु पर्यो भनेर सल्लाह गर्न खोजेको।
बल्ल तेरो बुद्धि पलाएछ। सबैको बाउआमाले चाहने भनेको यही त हो नि, आफ्नो छोराछोरीले धेरै सम्पत्ति कमाओस्, धनी बनोस्, नराम्रो बाटोमा नहिँडोस् भनेर। अब काम खोजेर गर्छु, पैसा कमाउँछु भन्छस् भने मैले के भन्नु र? खुसीले जा भन्छु नि।
यसो गरौँ न त, दाजुभाइ नै सहर जाउँ, 2-4 महिना काम खोजेर गरौँ, पैसा कमाउँ अनि घर आउनुपर्छ। मलाई पनि यो गाउँमा बस्नै मन छैन।
के भो त, दाजुभाइ मिलेर पैसा कमाऊ, टन्नै ऋण छ, थोरै भए पनि ऋण तिर। यसरी सधैँभरि घरमा बसेर पनि त हुँदैन नि।
मैले अस्तिदेखि नै भनेकी हुँ, काम खोजेर गर्नुहोस्, पैसा कमाउनुहोस्, ऋण तिर्नुहोस् भनेर। भनेको मान्नु भएन। आज कहाँबाट बुद्धि पलाएछ।
हरेक कुराको समय आउनुपर्छ गायत्री, आत्तिएर हुँदैन। राम्रोसँग कमाइ भयो भने सबैभन्दा पहिला काजी खल्लाको ऋण तिर्नु छ, अरू भनेको बिस्तारो तिर्दै जाउँला।
हो दाइ, बरु एक छाक खाएर भए पनि पैसा बचाएर काजीको ऋण तिर्नुपर्छ। सधैँ एउटा न एउटा बाना बनाएर झगडा गर्न आउँछन्। कुन दिन काजी नेपाल आउँछन् अनि मेरो पैसा ले भन्दै झगडा गर्छन्। त्यसैले हामी सहर जानै पर्छ।
अब यो गाउँमा के काम पाइएला र? सहर नै जानुपर्छ। बरु यसो चाँजो पाँजो मिलाएर जाऊ, इमान्दारी भएर काम गर। फेरि ठेकदार भाग्ला, पैसा नदिइकन। यसो राम्रो ठेकदार खोजेर काम गर। आज भोलिका मान्छे सबै स्वार्थी छन्।
पल्लो गाउँको माइला पनि ठेकदार बनेको सुनेको थिएँ। बरु यसो गएर बुझ न, नराम्रो काम पो मिलाइदिन्छ कि।
अब जति नै राम्रो काम भए पनि हामीले गर्ने भनेको ज्यामी कामै हो। त्यो काम त सहरमा जति पनि पाइहाल्छ नि, चिनेकै मान्छेसँग किन जानु, झन् काममा पेल्छन्।
कुमारले भनेको कुरा पनि ठिकै हो, चिनेको मान्छे भन्नु मात्र हो, तिनीहरूको पछि लाग्यो भने त मान्छे गन्दैन। अब सहर गएर काम खोज्नु पर्ला, जहाँ पो झ्यामी काम त कसो नपाइएला।
अनि कसलाई चिन्नु भएको छ र सहरमा गएर सिधै काम गर्नलाई? चिनेको मान्छे समातेर गए पो सजिलो होला त, होइन र?
त्यही त, सहर भनेको त बिरानो ठाउँ हो भन्छन्, कहाँ बस्छौ, के गर्छौ, के खान्छौ, गाह्रो हुन्छ नि।
छोरा मान्छे भएपछि दुई चार ठाउँमा ठक्कर नखाइकन मान्छे बनिँदैन क्या आमा। चिन्ता नगर्नुहोस् न, हामी जसरी पनि काम खोजेर गर्छौँ।
हो भनेको, तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन, हामी जसरी पनि काम खोजेर गर्छौँ।
ल ल, बिचली हुने काम नगर, अरू त मैले के भन्नु।
के हो कञ्चन, ठुस्सो परेर बसेको जस्तो पैसा दिएनै क्या हो?
पार्वती भाउजूले हजुरलाई बोलाउनु भएको छ, मलाई नदिने अरे पैसा। मान्छे पनि ताल तालको हुन्छ।
होइन, के भन्छ, मलाई चाहिँ किन जान पर्ने? पैसा भएको भए पठाइदिए भइहाल्थ्यो।
खै के थाहा मलाई, मैले पहिल्यै भनेको थिएँ नि पार्वतीले पैसा नतिर्ने न्युले हजुरसँग नजिक भएको भनेर। आज छर्लङ्गै भयो होइन?
तिनीहरूले त्यसो भनेर धर पाउँछ? राम पनि घरमै थियो होला। अनि त्यो अपाङ्गले केही भनेन?
अहिले पैसा छैन, तत्कालै चाहिने भए जग्गा जमिन बेचेर भए पनि दिन्छु, केही दिन पर्खिनु भन्नुभएको थियो।
तिनीहरूलाई पैसा दिनु नै मेरो ठुलो गल्ती भयो। रामको खुट्टा ठिक हुन्छ कि भने दिइहालेँ, अहिले पैसा माग्न धाउँदा आफ्नै खुट्टा बिरामी होला जस्तो भइसक्यो।
तिनीहरूले दिँदैनन् तपाईँको पैसा, कमाउने कोही छैनन्, खसी बोका पनि पालेको छैन, अनि कहाँबाट लिएर दिन्छ?
त्यस्तो भनेर कहाँ हुन्छ? तिनीहरूको घर जग्गा बेचेर भए नि पैसा उकास्छु, त्यत्तिकै कहाँ छोड्छु र म?
ऋणले टुप्पी नागिसक्यो, अब म विदेश जान्छु, 2-4 वर्ष बसेर आउँछु।
तेरो कुरा पनि ठिकै हो, यत्रो ऋण छ, मेरो हालत यस्तो छ, नेपालमा बसेर तिर्न सकिएला जस्तो छैन, न कतैबाट आउने बाटो छ, विदेश जान धेरै पैसा लाग्छ, फेरि कसले हालिदिन्छ र?
अब केही पाउन केही गुमाउन पनि पर्यो नि, घर जग्गा बेचेर भए पनि विदेश जानु पर्यो। तिम्रै खुट्टा उपचार गर्दा लागेको ऋण हो क्यारे?
होइन, के भन्छे, घर जग्गा बेचेर त पो विदेश गएर बस्छेस्, अनि हामी बाउछोरी कहाँ जानु? हाम्रो बिजोग हुँदैन?
अब सहरमा लगेर राखिदिन्छु, दिनभरि बाटोमा माग्न बस्ने। बाउछोरीलाई खाना पुगिहाल्छ क्यारे? अपाङ्ग देखेपछि जसले नि 2-4 सय दिइहाल्छ नि, के भो त?
घर जग्गा बेची बेची चाहिँ विदेश जानु पर्दैन है मामु। तपाईँ चाहिँ विदेशमा मोज गर्ने, हामी चाहिँ बाटोमा भिख माग्दै हिँड्नु पर्ने। हामीलाई लाज हुँदैन? कस्तो कुरा गर्नु भएको?
त्यसो भए तेरो मृगौला झिकेर बेच ऋण तिर्नलाई, अनि म कहीँ पनि जाँदिनँ, घरमै चुप लागेर बसिराख्छु।
यस्तो कुरा नगर्न बुढी, ऋण कसलाई हुन्न र? जसलाई पनि लाग्या हुन्छ ऋण भन्ने कुरा। चोरेको ठगेको होइन, मागेको हो, तिरौँला नि एक दिन। बिस्तारै छोरी ठुली हुन्छ, कमाउँछ, तिर्छे। बरु अलिकति जग्गा बेचेर भए पनि ब्याज दिँदै गरौँला, भइहाल्छ नि। तर घर जग्गा बेचेर विदेश जाने कुरा चाहिँ नगर बुढी, हाम्रो बिजोग मात्रै हुन्छ।
अब तिम्रो खुट्टा ठिक होला जस्तो देख्दिनँ, छोरी ठुली हुन्छ लिएको ऋणको ब्याज स्याज कहाँ पुग्छ, अनि कसरी तिर्ने? बरु म विदेश जान्छु, कमाउँछु, ऋण तिरिसकेपछि किनौला नि जब घर घडेरी।
यदि घर जग्गा बेचेर विदेश जान्छेस् भने त्योभन्दा अगाडि हामी बाउछोरीलाई खानामा विष हालेर मार्दे बरु। होइन भने म त बिजोग भएँ भएँ, केही फरक परेन रे। तर छोरीको कुन हालत हुन्छ सोचेकी छेस्?
अलिकति भए पनि हामीलाई माया गर्नुहोस् मामु। यसरी घर जग्गा बेचेर विदेश गयो भने हामी बाउ छोरीको साह्रै बिजोग हुन्छ। बिन्ती छ, त्यस्तो नगर्नुहोस्।
त्यसो भए अबदेखि साउ कराउन आयो भने मलाई बोलाउने होइन, जे भन्नु छ बाउ छोरीले नै भन्ने।
जे भन्दा पनि नहुने।
मैले त बाबालाई पहिल्यै घर बेचौँ भनेर भनेको थिएँ। हेर्नु त मामुले घर बेचेर विदेश जाने कुरा गर्दै हुनुहुन्छ।
तेरी मामुले मजाक गरेको हो क्या छोरी, कहाँ बेच्छिन् घर जग्गा? यति सानी मान्छेले पनि यत्रो सोच्ने भइसकिस्।
अब सोच्नु परेन त, नत्र साह्रै बिजोग हुन्छ।
चिन्ता नगर छोरी, मामुले त्यस्तो काम गर्नुहुन्न। हस् छोरी।
हस् बाबा।
माया गरेको मान्छे आफूदेखि टाढा जान खोज्दा यो मन साह्रै आत्तिँदो रहेछ। दिल खोलेर मलाई पनि सँगै लैजाऊ भन्ने आँट छैन, किनकि मैले बार बार उसको अगाडि नराम्रो गरेकी छु, उसलाई गिराएकी छु। सायद कुमारको मन पनि मरिसक्यो होला। त्यही पनि एकचोटि भेटी हेर्छु, नमरे पनि लिएर जान्छु भन्छ कि। अनि सहर जान लागेको मान्छेले पनि यस्तो काम गर्न लाज हुँदैन त? सर, म हजुरलाई नै भेट्न आएको हो कि, मलाई पनि थोरै टाइम दिनुहोस् न।
तिमी को हो? म चिन्दिनँ त, किन मलाई भेट्न आएको? के भन्न आएको भन्दा हुन्छ, म सुनिदिउँला।
ओहो, सहर जाने कुरा गर्नु बित्तिकै हामी गाउँलेलाई चिन्दिन पो? के साह्रो भाउ बढेको हो?
माफ गर्नु होला, जे भन्नु छ टाढै बसेर बोल्दा हुन्छ। अबदेखि मेरो नजिक आएर मुस्कान दिने काम नगर्नुहोस्, किनकि कसैको एक मुस्कानले मेरो जिन्दगी नै बर्बाद हुन सक्छ।
होइन, किन ठुलो कुरा गरेको तिमीले? म चाहिँ झन् ऊ सहर जाने कुरा सुनेर हतार हतार भेट्न आएकी छु, तिमी चाहिँ यस्तो भन्छौ, मेरो माया लाग्दैन?
अनि म सहर जाउँ कि गाउँमै बसौँ, तिमीलाई के को मतलब? मलाई चाहिएको छैन कसैको माया साया। तिमीहरू पैसावाला छौ, माया किनबेच गर्न सक्छौ अनि मान्छे मार्न पनि सक्छौ। तर हामी जसलाई माया गर्छौँ नि, आफूलाई बिर्सेर उसको मायामा पागल भएका हुन्छौँ। जब पागल सुध्रिन खोज्छ नि, तब उसले माया भन्ने शब्दलाई घृणा गर्न थाल्छ, बुझ्यौ?
मैले पनि त तिमीलाई आफूलाई भन्दा धेरै माया गरेको छु, त्यही भएर त यहाँ भेट्न आएकी छु नि। किन बुझ्दैनौ मेरो मायालाई?
किन तिम्रो काकाले तिमीलाई माया गर्ने मान्छे पैसाले किनेर ल्याइदिएन? हामी दुखी गरिब भिखारीको छोरा हौँ। हामीले गर्ने मायामा पनि धुवाँ धुलो अनि पसिनाको गन्ध आउँछ। जाऊ तिम्रो काकालाई भन महँगो बास्ना आउने केटा खोजिदिनु भनेर, तिमीलाई मैले बिर्सिसकेँ।
अनि हाम्रो यत्तिका वर्षको मायालाई यति सजिलै भुल्न सक्छौ? किन यस्तो भन्दैछौ?
किन पाउनु मात्रै माया हो र? त्यागमा पनि चोखो माया हुन्छ। कुनै बेला म पनि तिम्रो मायामा अन्धो भएको थिएँ। आमा, दाइ, दिदी, भाउजूले कञ्चनको पछि नलाग, स्तर थर मिल्दैन भन्दा पनि तिम्रो पछि लागिरहे। तर तिम्रो काकाले मलाई कहिले राम्रो भनेन। अनि अस्ति तिम्रो काकाले मलाई कुटिरहँदा तिमी आफैले भनेको होइन? कसैलाई माया गर्दा ज्यान जान्छ भने गर्नु छैन यस्तो माया भनेर। अनि अहिले फेरि कुन मुख लिएर आउँदैछौ? खुरुक्क गइहाल यहाँबाट।
ठिकै छ, तिमी यस्तो भन्छौ भने म पनि आत्महत्या गरेर मरिदिन्छु, कसको लागि बाँच्नु छ?
जाऊ मर, म गाउँमै हुँदा मरेछौ भने काँध हाल्नु त नदेला, दाउरा बोकेर मलामी चाहिँ गइदिउँला, सम्झिनेछु पागलको दबाई खाँदैछु भनेर।
भनेपछि तिम्रो मन बदलिसकेछ होइन? ठिक छ, अब मेरो लास पनि भेट्दैनौ।
के गर्नु, माया त लाग्छ नि, उसकै काका कारणले टाढिनु परेको छ। कसले बुझ्छ र यो मनको पीडा?
ए ल भन् रोशन, कस्तो खबर लिएर आइस, राम्रो कि नराम्रो?
राम्रो पनि छ नराम्रो पनि छ, कुन चाहिँ भनौँ पाण्डे दादा?
ए धेरै नाटक नगरिकन भन्न, मलाई सुन्न हतार भइसक्यो।
राम्रो कुरा चाहिँ कुमारी सहर जाने रे, अब कञ्चन चाहिँदैन रे। नराम्रो कुरा चाहिँ सहरको केटी बिहे गरेर हजुरलाई देखाउने रे।
त्यो भिखारीलाई सहरमा कसले दिन्छ रे केटी? अनि तैँले कुरा बनाएर बोलेको त होइन। त्यो कहिले जान्छ रे सहर?
खै कहिले जाने हो त्यो चाहिँ मलाई भनेन, तर तिनीहरू त्यति सजिलै छुट्लान् जस्तो लाग्दैन मलाई।
यो सहर गएकै दिन एउटा राम्रो केटा खोजेर कञ्चनको बिहे गरिदिनुपर्छ। अनि कसरी छुट्दैन म पनि हेर्छु।
खुरुक्क मलाई ज्वाइँ बनाए भइगयो नि, किन अन्त खोजिरहनु पर्यो? भन्न त हुन्थ्यो, फेरि 32वटै दाँतले भुइँमा खसेर मलाई नि हेर्ने होला, गाह्रो छ मलाई नि।
भाउजू, आज मैले कञ्चनलाई अबदेखि मेरो पछि नलाग, तँलाई म चिन्दिनँ भनेर गाली गरेँ। मैले गल्ती गरेँ कि सही गरेँ?
खै बाबु, मलाई पनि के थाहा त। अनि कञ्चन बहिनीले के भनिन् त हजुरले त्यस्तो भन्दा?
मर्दिन्छु भन्दै रुँदै गएकी थिए, फेरि मैले पनि रोक्नै गइनँ।
होइन देवर भाउजू, के कुरा भइरहेछ? अनि कुमार, कसलाई रोक्न गइन भने?
कञ्चन नानी मर्दिन्छु भनेर जानुभएको थियो अरे, हाम्रो देवर बाबुले त रोक्नै जानु भएन छ, केही पो हुने हो कि?
ए भनेपछि फेरि कञ्चनलाई भेट्न पुगिस् होइन त? तँलाई जति सम्झाए पनि किन लाग्दैन मलाई भन् त?
म भेट्न गएको होइन दाइ, ऊ आफै भेट्न आएको। म काम गरिरहेको ठाउँमा आएर तिमी सहर जानु लागेको छौ रे, मलाई छोडेर जान्छौ भन्दै थिए। अनि मैले पनि हामी पैसाले माया किन्न सक्दैनौँ, मेरो पछि नलाग भनेर भनेको। अब त्यसो भए म आत्महत्या गरेर मर्छु भन्दै गएकी थिएँ, त्यही भएर भाउजूलाई सुनाएको।
भनेपछि तँलाई कञ्चनले चोखो माया गर्दै रहेछ, नत्र भए त्यत्रो झगडा हुँदा पनि तँलाई किन भेट्न आयो? जसले चोखो माया गर्छ नि त्यो मान्छेले आफ्नो ज्यानको भन्दा पनि माया गरेको मान्छेको ख्याल गर्छ। सायद तँ सहर जाँदाखेरि भुल्छस् कि भनेर उसले भेट्न आएकी होला।
अब कसैलाई चोखो माया गरिँदैन, पहिला आफू मान्छे भनेर उभिन्छु, त्यसपछि तपाईँहरू नै खोजेको केटीसँग बिहे गर्छु। माया गरेको मन हो, एक दुई दिन यादले सताउँछ, भुल्ने कोसिस गरौँला। सबैको माया मुना मदनको जस्तो जोडी कहाँ हुन्छ त, गुमाउनु पनि माया नै हो।
बाबु, हजुर जसरी बोल्नु भएको छ नि त्यसरी नै हजुरको आँखाले माया देखाइरहेको छ। आफूले माया गरेको मान्छे अरूसँग बोल्दा त रिस उठ्छ, मन दुख्छ भने भुल्न कसरी सक्नुहुन्छ? बरु उतै सहरतिर लैजानुहोस्, मन्दिरमा बिहे गरेर आउनुहोस्।
हो कान्छा, मैले तँलाई राम्रोसँग बुझेको छु। तैँले उसलाई चोखो माया गर्छस् र उसले पनि उत्तिकै माया गर्दै रहेछ। त मेरो मुटु होस्, जब मुटु नै दुखी हुन्छ भने म कसरी खुसी हुन सक्छु? भाउजूले भनेको जस्तै गर, कञ्चनलाई सहर लिएर हिँड, एक दुई महिना काम गराउँला, अनि कमाएको पैसाले मन्दिरमा गएर बिहे गर्नुपर्छ।
माया त म यति गर्छु जुन बयान गरेर साध्य नै छैन, तर म सहर लिएर चाहिँ जाँदिनँ। सहर भनेको माया किनबेच गर्ने ठाउँ हो। के थाहा अहिले मलाई माया गर्ने मान्छेले सहर पुगेपछि मलाई धोका दिएर अरूसँग बिहे गर्न पनि सक्छ नि। यदि उसले पर्खेर बस्छ भने 2-4 महिना सहर गएर आएर बिहे गरौँला। होइन, म सहर जानु बित्तिकै उसको मन परिवर्तन हुन्छ भने थियो र त गुमाएँ भन्ने सोचौँला।
हजुर पनि कस्तो कुरा बुझ्नुहुन्न बाबु, यता पाण्डे दादाले बिहे गर्न पनि त दिनु पर्यो नि। खुरुक्क उतै लिएर बिहे गर्नुहोस् के, यति भएपछि कसैले लिन त सक्दैन।
यदि हामी एक हुन लेखेको छ भने कसैले रोकेर रोकिँदैन र म भगाएर कसैलाई पनि बिहे गर्दिनँ। यही गाउँमा सबैलाई देखाएर बिहे गर्नु छ, कञ्चन नै किन नहोस्, एकचोटि गर्ने बिहे हो, राम्रोसँगले गर्छु।
तेरो कुरा पनि ठिकै हो, तँलाई जे गर्दा खुसी लाग्छ त्यही गर। अनि गायत्री, पर्सि सहर जानु छ, झोला धोइदेऊ, फेरि जाडो महिना छ, सुकी नहाल्ला।
अहिले बेलुका धोएर सुकाइदिन्छु बुढो, बरु एकचोटि कञ्चन नानीलाई भेटेर सम्झाउने पो हो कि।
हिँड्न त कुमार, एकचोटि कञ्चनलाई बुझाउनुपर्छ, छोरी मान्छेको मन जे पनि हुनसक्छ।
अहिले त्यसलाई सम्झाउनु जानु भनेको पाण्डे दादासँग झगडा गर्नु हो। अरू खबर लगिदिने मान्छे पनि छैन, भयो छोडिदिनु।
तेरो कुरा पनि सही हो, त्यसो भए घर जाउँ न त, घरमा धेरै काम छ, हामीले सघाउनुपर्छ। फेरि हामी सहर गएपछि सबै काम भाउजूले गर्नुपर्ने हो।
मैले दुःख गर्नुपर्ने भयो भनेर हजुरहरू केही पिर नगर्नुहोस्, सकेको दुःख म हाँसी हाँसी कटाउला।
हाम्री भाउजू चान्चुने कहाँ हुनुहुन्छ र, हिम्मतवाली पो हुनुहुन्छ त।
त्यही भएर त छोडेर जान लाग्यो त, नत्र भए हामी दुईजनामा एकजना बस्नुपर्छ भनिहाल्थ्यो नि।
जाउँ हिँड गर, घरमा धेरै काम छ।
हे भगवान, कति सताउँछौ, कति तडपाउँछौ। यदि यो धरतीमा मैले बाँच्ने अधिकार छैन भने लैजाऊ तिमी भएको ठाउँमा। भाग्यमा गरिब हुन लेखिदेऊ, शरीरमा चोट देऊ, अनि त्यही चोट उपचार गर्ने बहानामा हिसाब गरेर नसक्ने ऋण बनाइदेऊ। त्यति मात्रै नभएर आफ्नै श्रीमतीको वचन सुनेर रुने बनाइदेऊ। मैले कुन जुनीका पाप गरेको थिएँ र यति धेरै पीडा दिन्छौ? यदि तिमी साँच्चीकै भगवान छौ भने मलाई पहिलाको जस्तै सत्य बनाइदेऊ, बिन्ती छ।
बाबा किन यताउति गर्नु भएको? थपक्क बस्नु न, अहिले लडिन्छ।
अब फेरि घिच्ने बेला भयो, अनि बिहान घिचेको पचाउनु परेन?
मलाई यति भनेर तँलाई आनन्द मिल्छ भने भन, जति भने पनि म सहिदिउँला। के गर्नु, सारा जिम्मेवारी तेरै काँधमा छ। तँलाई पनि दुःख होला, पीडा होला, मैले बुझेको छु एक्लै सङ्घर्ष गर्न कति गाह्रो हुन्छ भनेर। के गर्नु, मेरो खुट्टा ठिक होला जस्तो छैन।
बल्ल बुद्धि आएछ। यदि तिमी मेरो ठाउँमा भएको भए उहिले नै मलाई छोडेर हिँडिसक्थ्यौ। तिमी बाउ छोरीले मलाई जति शङ्का गरे पनि मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन र गर्ने पनि छैन। मलाई पनि लाग्छ नि, मेरो पैसा सधैँ भएको भए दुई चार पैसा कमाउँथ्यो होला, साउको सोझो हुन सक्थ्यो होला भनेर। भनेको जस्तो कहिले नहुने रहेछ। त्यही भएर म विदेश जान्छु भनेकी हो। अब बाउ छोरी नै साउनको झरी जस्तो मुख बनाउन थाल्छौ, अनि म के गर्नु त?
मामु, गरिब हामी मात्र छैनौँ, अनि गरिब भयो भन्दैमा आत्तिहाल्नु हुँदैन। बिस्तारै सबैको पाला आउँछ, हजुर पिर नगर्नुहोस्। भगवानले हामीलाई पनि हेर्नुहुन्छ।
हेर त बुढी, हाम्रो छोरी पनि यति धेरै बुझ्ने भइसकेछ। अब केही वर्ष पर्खिन, छोरी ठुली हुन्छ, कमाउन जान्छे, अनि हामी पनि खुसी भएर जिउने दिन आउँछ।
कसले भन्दा तिम्रो छोरीले पैसा कमाएर थुपार्देला, 17 वर्ष नपुग्दै कुन चाहिँसँग पहिला जान्छे अनि थाहा पाउँछौ।
ठुली हुन त दिन्न, अनि तपाईँहरूको सपना पुरा गरेर देखाउँछु।
हेरौँला, अहिले त यस्ती छेस, झन् ठुली भएपछि के गर्लिस्।
हाम्री छोरी त्यसरी हिँड्दिन बुढी, मलाई विश्वास छ, किनकि यसले दुःख बुझेकी छे र ज्ञानी पनि छे।
घरमा जे आइपरे पनि म छु भन्ने मान्छे नै बुवा हो। जब बुवा घरमा नभएपछि सुनसान अँधेरी जस्तो हुँदो रहेछ। सायद आज बुवा साथैमा हुनुभएको भए ऋण खोजेर ल्याइदिनुहुन्थ्यो होला, दुःख सुखमा साथ दिनुहुन्थ्यो होला। हामी सानो हुँदा गाउँलेले टोरो भन्दै गाली गर्दाखेरि यो टोरो भनेको के हो भनेर सोच्ने गर्थे। बल्ल बुझ्दैछु, टोरो भनेको त सबैले हेपिने बाउआमा बिनाको सन्तान रहेछ।
हो त है, बाबा नहुँदाको जिन्दगी साह्रै अन्धकार हुँदो रहेछ। यदि बाबा साथमै हुनुहुन्थ्यो भने हामी कमाउन जान्छौँ भन्दाखेरि जाऊ म घर सम्हालेर बस्छु भन्नुहुन्थ्यो होला। तर के गर्नु, हाम्रो भाग्यमा बाबासँग बस्न लेखेकै रहेनछ।
के खाना सबैजनाले कुकुरको मुख खसालेको होला? हरा श्रीमती छोराछोरी सबैजना हुँदा हुँदै कार्तिक लाग्या कुकुरको जस्तो स्वास्नी लिएर यो घरमा पसेपछि कसले बनाइदिन्छ त? यदि तिमीहरूको सौतेनी आमा भइदिएको भए यसरी खुसी भएर बस्न पाउँथ्यौ? दिन रात रोएर बस्नु पर्थ्यो। जे जस्तो भए पनि खाना लान दिएर मैले हुर्काएकै छु त, किन चाहियो बाउ?
भाइहरूको कुरा तपाईँले बुझ्नु भएन आमा। उनीहरूले सौतेनी आमाको कुरा गरेका होइनन्। बाबा हुनु भएको भए हामीलाई गाउँ समाजले हेप्दैन थिए। अराउने सम्झाउने अभिभावक हुनुहुन्थ्यो र हामी काममा जाँदा घरमा हेरविचार गर्ने मान्छे हुनुहुन्थ्यो भन्न खोजेका मात्रै हुन्। तपाईँ किन झनक्क हुनुहुन्छ?
अनि कान्छी स्वास्नी लिएर बसेको मान्छेको चासो लिएर हुन्छ त? उसलाई त तिमीहरूको माया छैन भने त्यस्ता बाउको सम्झनामा किन आँसु झार्छौ? यदि उसलाई माया हुन्थ्यो भने मलाई भेट्न नआए पनि तिमीहरूलाई त एकचोटि भेट्न आउनु पर्ने हो त। खै त एकचोटि भेट्न आयो?
आमा, हामीले किन भेट्न आउनु भएन भन्न खोजेको होइन। यदि बुवा साथमा आउनुभएको भए हामीलाई केही राहत हुने थियो। कतै जाँदा अथवा हामी बिग्रिन लाग्दा बुवाले गाली गर्नुहुन्छ भन्ने लाग्थ्यो, भन्न मात्र खोजेको।
चिन्ता नगर्नुहोस् तपाईँहरू, एक दिन बाबाको मन पक्कै पग्लिनेछ अनि हामीलाई खोज्दै भेट्न आउनुहुनेछ। मेरो पो बाबा आमा म सानै हुँदा खरानी भएर जानुभयो। उहाँहरूलाई मैले देख्न भेट्न पनि सपना देख्नुपर्छ। विपन्नमा त मसँग बा आमाको त्यो एउटा तस्बिर मात्रै छ। बाबा आमा गुमाउनुको पीडा कस्तो हुन्छ मैले भोगेकी छु। हजुरहरूको त आमासँगै हुनुहुन्छ, टाढा भए पनि बाबा जीवितै हुनुहुन्छ। यदि तपाईँहरूले चाहनुभयो भने बाबालाई सहरमा पनि भेट्न सक्नुहुन्छ। किन यति धेरै दुखी हुनुभएको भन्नुहोस् त?
हेर केटा हो, तिमीहरूले सहरमा गएर बाउलाई भेटेको खबर मैले सुने भने यो घर तिमीहरूलाई बास छैन। यति कुरा चाहिँ विचार गर। खाना नपाएर भोकले प्याक प्याक हुँदाखेरि मैले अर्काको घर ज्याला मजदुरी गरेर खाइ नखाइ भए पनि तिमीहरूलाई हुर्काएको छु। जब आफै कमाएर खान सक्ने भयो अब बाउ खोज्दै हिँड्छौ? त्यसको त नाम सुन्दाखेरि पनि पारा तातेर आउँछ। त्यसलाई भेटेको मात्रै थाहा पाएँ भने तिमीहरूको लागि यो घरको ढोका सदाको लागि बन्द हुन्छ, बुझ्यौ?
त्यस्तो नभन्नु न आमा, बाबाले हाम्रो लागि सम्पत्ति पो जोडेर राख्नु भएको छ भने। यदि हो रहेछ भने त तपाईँ पनि त सहरमा गएर बस्नु पाउनुहुन्छ नि, हो कि होइन भन्नु त?
मलाई कसैको सम्पत्ति चाहिए छैन र सहर पनि जानु छैन।
जबसम्म म मर्दिनँ नि तबसम्म म यो घर छोडेर कहीँ पनि जान्न।
म त बाबाले बोलाउनु भयो भने जाने हो। यो पाखामा को बस्छ? सहरमा घर भए भए। आमालाई पनि त सहरमा गएर बाबासँगै बस्न मन त छ होला नि। हामीसँग पो भन्न नसक्नु भएको हो कि होइन भन्नु त आमा?
मलाई कसैको आश छैन र अरूको सम्पत्तिमा पनि भिजेको मुसा जस्तो न्याउरो परेर बस्नु छैन। मलाई यही ठिक छ।
अब सहर गइसकेपछि बुवा बसेको ठाउँ पत्ता लाग्यो भने त एकपटक भेट्नु पर्यो नि आमा। जे भए पनि जन्म दिने बुवा पो हो त। आफूलाई पनि बुवासँगै बसेर दुःख सुखको कुरा गर्न मन छ।
त्यही त, बाबासँग भेट्दैमा सर्वस्व सकिने होइन त आमा। उहाँको भाग्यमा दुईवटी बिहे गर्न लेखेको रहेछ, गर्नुभयो। के थाहा हाम्रो भाग्यमा पनि त लेखेको होला। छैटौँ दिनमा भावीले लेखेको भागलाई कसैले मेटाएर मेटिँदैन भनेर हजुरले नै भन्नुभएको होइन?
भइगयो नि त, अब आमाले नभेट्नु भन्नुभएपछि हजुरहरू मात्र किन आफ्नो जिद्दी गर्नुहुन्छ? जुन दिन बाबाले छोराछोरी सम्झेर खोज्दै आउनुहुन्छ त्यही दिन भेटी भइहाल्यो नि। उता कान्छी आमाबाट सन्तान नभएको भए बुढेसकालको सहारा खोज्दै यही घरमा त हो नि आउने।
त्यो त हो, त्यही पनि हामी छोराको कर्तव्य पुरा गर्नु पर्यो भन्न खोजेका मात्र हौँ। खोजी खोजी त हामी पनि कहाँ हिँड्छौँ र।
काम गर्न जाने भए जाओ, फेरि बहाना बनाएर भेटेको थाहा पायो भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन नि फेरि।
ल ल, हामी कसैलाई भेट्दैनौँ, हजुर ढुक्क हुनुहोस्।
होइन, तैँले यो झार किन मारिराखिछस् रेखा? काम नपाएर कपडा बिगार्नलाई?
मेरो कपडा बिग्रेर बाबाको खुट्टा निको हुन्छ भने बिग्रियोस् त, मेरो बाबाले नयाँ किनिदिइहाल्नुहुन्छ नि। यो दबाई दुई तीनचोटि लगाउने खाने गरेपछि ठिक हुन्छ रे क्या मामु।
त्यत्रो अस्पतालमा उपचार गर्दा त निको नभएको मेरो खुट्टा यो झारपात खाँदा निको हुन्छ त? तँलाई कसले भनेको छोरी?
मलाई माथिको हजुरआमाले भन्नुभएको लड्दाखेरि भूत पनि लाग्न सक्छ रे।
भूत लागेको भए झाँक्री पनि राखेकै हो, खोइ त ठिक भएको। मान्छे पछिको कुरा सुनेर हुन्छ?
कहिलेकाहीँ बुढापाकाले भनेको नि मान्नुपर्छ के मामु। ल बाबा अलिकति खानुहोस् त, अनि म खुट्टामा लगाइदिन्छु।
कस्तो खालको औषधि हो कोनी, बा झन् साह्रो पार्ने हो। आ खाँदिन है।
हजुरको खुट्टा निको हुन्छ कि भनेर दुःख गरेर बनाए कि खुरुक्क खानुहोस्।
कति तितो, झनै बमिटै भयो।
अनि दबाई नि कहाँ गुलियो हुन्छ त, खै म खुट्टामा लगाइदिन्छु।
होइन के भन्छे, कहाँ खुट्टा छुन दिन्छु त? खै म आफै बरु लाउँछु।
ह्या अहिले हजुर बिरामी हुनुहुन्छ कि केही हुँदैन, पछि हजुर निको भएपछि मेरो खुट्टा ढोगेर माफी माग्नुहोस्।
तँ जेसुकै भन्, म खुट्टा छुन चाहिँ दिन्न तँलाई।
खोइले म लगाइदिन्छु।
नै माया गर्नु न, अनि बाबाको खुट्टा छिट्टै निको हुन्छ है बाबा?
माया त गर्छे नि छोरी, तर कोही कोही बेला अलिक बढी नै रिसाउँछ र पो मन दुख्छ।
धेरै नाटक नगर है, अहिले दबाई लगाइदिन्न अनि थाहा पाउँछौ।
हो बाबा, चुप्प लाएर बस्नुहोस्, मामु दबाई लगाइदिँदै हुनुहुन्छ।
मन त एउटै हो, तर थाहा छैन किन हो धेरैपट्टि घुमिरहेको छ। सायद आफूलाई भन्दा धेरै माया गरेको मान्छेसँग छुटिनु परेर होला। मान्छेहरू मायामा किन पागल हुन्छ भनेर सोच्ने गर्थे, सायद यसरी नै धोका खाएर होला। अरूको सोचाइमा कञ्चन हुने खानीको छोरी हो, पैसाको लागि माया गरेको भन्ने होला, तर मैले त चोखो माया गरेको। ठिकै छ, अब सहर गएपछि बिस्तारै यादहरू मेटिएला, सम्झना आउन छोड्ला। सबैले भन्ने गर्छन् सहर गएपछि मान्छे परिवर्तन हुन्छ भनेर। कसैको याद मेटाउन भए पनि म सहर जानै पर्छ। मायामा सफल हुनु मात्रै जित होइन, त्याग्नु पनि एउटा जित नै हो।
लौ, एकान्त ठाउँमा आएर पो रोएर बस्नु भएको छ त। के भयो, किन रुनु भएको? नरुनुहोस्, म रोएर बस्ने ठाउँमा आफू पो रोएर बस्नु भएको छ त। हजुरको मन पनि निकै कमलो छ है बुढा।
तिमीलाई बिहे गरेदेखि अहिलेसम्म एकपटक पनि कहीँ पनि छोडेर गएको छैन। अनि भोलि छाडेर जाँदैछु, त्यही भएर मन एकदमै उकुस मुकुस भएको छ। अनि यहाँ आएर मन शान्त पार्नु पर्यो भनेको, तर कति बेला आँसु खस्यो पत्तै पाइनँ।
हजुर खालि यसरी एकान्तमा आएर रुनुहुन्छ, हजुरको जीवनसाथी म होइन। रुनु परे सँगै रुउँला, हाँस्नु परे सँगै हाँसौँला, तर यसरी एकान्तमा आएर नरुनुहोस् के, मलाई गाह्रो हुन्छ।
मेरो मनको पीडा अनि आँखाको आँसु तिमीलाई देखाउँदिनँ भनेर एकान्तमा आयो, तिमीले कसरी थाहा पाइहाल्छौ। हामी छोरा मान्छे रुने पीडा पोख्ने भनेको एकान्तमा त हो नि। खुसी हुँदा त तिमीहरूसँगै बसेर रमाएकै छौँ।
त्यस्तो होइन नि बुढा, दुःख सुख सँगै काटौँला भनेर जीवनसाथी बनेका हौँ। सुखमा मात्र साथ चाहिएको होइन, दुःखमा पनि साथ चाहिन्छ। तपाईँले नै दुःख लुकाउनु भयो भने मैले कसरी बुझ्छु कि हामीलाई दुःख परेको छ भनेर भन्नु त? हरेक सुख दुःखमा हामी एकअर्कालाई साथ चाहिन्छ। यदि यस्तो बेला साथ मिलेन भने श्रीमान श्रीमती हुनुको कुनै अर्थ नै भएन, हो कि होइन भन्नु त बुढा?
त्यस्तो होइन नि गायत्री, दुःख के हो, पीडा के हो अनि आँसुको मूल्य कति हुन्छ भन्ने तिमीले सानैदेखि बुझ्दै आएको छौ। जुन बेला बाबुआमालाई घाटमा लगेर जलाएर खरानी बनाएको थियो, अब त तिमीले सुखको दिन मात्र पर्खिन बाँकी छ। साँच्चै भन्नुपर्दा दुःखलाई कसरी भुलाउनुपर्छ भन्ने कुरा त्यो तिमीबाट सिक्नुपर्छ। किनकि म जिउँदो बाउको टुहुरो छोरा हुँ। बाबाले छोडेर जानुभए पनि आमाले दुःख कहिले पनि झेल्न दिनु भएन। तर तिमीले त सबै कुरा एकैचोटि गुमाएर जिन्दगी के हो भन्ने कुरा बुझिसकेका छौ। तिमीलाई पीडा भएको बेला मैले ध्यान दिएर हेरेको छु। तिम्रो आँखाभरि टिलपिल आँसु हुँदा पनि ओठमा मुस्कान दिन्छौ।
के गर्नु त बुढा, बा आमासँगै चितामा खरानी भएर जान सकिनँ। एउटै चितामा बा आमाको लास जलिरहँदा चिची पाकेको होइन मलाई पनि दिनुहोस् न भन्ने मान्छे मै हो। किनकि त्यति बेला म 6-7 वर्षकै मात्रै थिएँ। अहिले भएको भए सायद बा आमाको लासभन्दा पहिला मेरो लास जलिसक्थ्यो होला। कहिलेकाहीँ सपनामा आउनुहुन्छ, यो दुनियाँ भुलेर बा आमाको काखमा खेलिराखेको हुन्छु। अनि जब निद्राबाट बिउजिन्छु, एक्लै हुन्छु, तब रुन मन लागेर आउँछ।
यदि मरेर गएका मान्छेलाई जिउँदो बनाएर फर्काउन मिल्ने भए म मरेर भए पनि जिउँदो बनाएर फर्काउने थिएँ मेरा बा आमालाई। तर नमिल्ने रहेछ। भयो, यस्ता कुरा जति गरे पनि कहिले सकिँदैन। झन् खाटा पछिको घाउ बल्झिने मात्रै हो, बरु जाउँ घर हिँड्नुहोस्।
गायत्री, ए गायत्री, झोला लिएर आऊ त, गाडी छुट्ने बेला भइसक्यो। समयमै पुग्नु पाए हुन्थ्यो। किन रोएकी? नरो, तिमीले नै भनेको होइन रुनु हुँदैन भनेर, किन आफै रोएकी? हामी सहरमा काम गर्न जान लागेको हो, मर्न जान लागेको होइन। राम्रोसँग बस, आफ्नो ख्याल गर। सहर पुगेपछि कञ्चनको मोबाइलमा फोन गर्छु, ठेकदारको मोबाइलमा नम्बर दबाउन लगाएर अनि कुरा भइहाल्छ नि, रुनुपर्छ त।
खै कुनी के खान आँसु झारेकी हो? काम गर्न आफै जा भनेर कर गर्ने, अनि अहिले आएर पिलिपिली गरेर हुन्छ त? हिँड्ने बेला कहिले पनि रुनु हुँदैन, सायद बिग्रिन्छ। ल बाबु, राम्रोसँग जाऊ, दुखीको घरमा जन्मेका छौ, अब दुःख नगरे कहिले पनि खान पुग्दैन। फेरि सहरमा त बिग्रेका केटाहरू हुन्छन् रे, तिनीहरूको सङ्गतमा नपर्नु। आफ्नो जान परिवार छोडेर खुसी खोज्न आएको भनी सम्झेर काम गर्नु। कुमार अलिक घमण्डी छ, झगडा गर्ला, यसलाई पनि राम्रोसँग सम्झाएर राख्नु। घरमा श्रीमती छ भनेर सम्झिनु। फेरि सहरमा आधा शरीर देखाउने केटीको पछि लाएर जिन्दगी बर्बाद पार्लास् नि। आफ्नो इज्जतको पनि ख्याल राख्नु नि।
यति लामो कहानी भन्नु पर्दैन क्या आमा, हामी पनि बुझ्ने भएको छौँ के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ, हामी सबै बुझ्छौँ। अनि दाइलाई अरू केटीतिर नजर लगाउनु पनि दिन्न, मेरो विश्वास गर्नुहोस्।
तेरै विश्वास लाग्दैन हामीलाई, अनि के दाइलाई सम्झाउँछस्? बरु विनोद त तँभन्दा धेरै सोझो छ। फेरि पैसा कमाउन थालेपछि घर बिर्सेर बजारिया केटीहरूसँग लागौला नि। फेरि हामीले गाउँमा बसेर रेडियोमा समाचार सुन्न नपरोस्, पुलिसले छापा मार्दा यस्तो जोडी रङ्गे हात फेला पर्यो भनेर। सहर नाम मात्रै हो, पैसाले हरेक चिज किन्न पाइन्छ, बुझ्यौ तिमीहरूले?
बुढा, मलाई विश्वास छ मेरो मायालाई लत्याएर अरूसँग लाग्नु न भन्ने कुरा, तर पनि कता कता यो पापी मनले के के सोच्दो रहेछ। धन सम्पत्तिकै कारणले टाढिएका आफन्तलाई किन्न ठुलो सपना बोकेर सहर जाँदै हुनुहुन्छ। घरमा आमा, दिदी, श्रीमती छन् भन्ने सम्झेर काम गर्नु, आफ्नो ख्याल गर्नु। पल्लो गाउँको गोपालले घरकी श्रीमती छोडेर सहर गएर उतैबाट बिहे गरेर ल्याएपछि घरकी जेठी श्रीमतीले आत्महत्या गरेको धेरै भएको छैन, हजुरलाई थाहा नै छ। नारीले सबै थोक सहन सक्छ, तर यो सौता भन्ने जात कदापि सहन सक्दिनँ। म हजुर आउने बाटो कुरेर बस्छु है बुढा।
गायत्री, तिम्रो बुढा तिम्रो मात्रै हुनेछ, सौता हाल्छ भनेर कल्पना पनि नगर। आमा, दिदी, तपाईँहरूले सम्झाउनु भयो, हामी त्यसै गर्नेछौँ, ढुक्क हुनुहोला। तर तपाईँहरूले बुहारीलाई धेरै हेला नगर्नु, तपाईँहरूकै भरमा छोडेर जान लागेको छु। सकेको काम गर्छिन्, नसकेको त्यसै रहन दिनु। फेरि अब हामी पैसा कमाउन जान लागेको छौँ, त्यस्तै काममा चपेटा पऱ्यो भने अरूलाई काम गर्न लगाउनु ज्याला दिएर। आफ्नो परिवार छोडेर जान कसैलाई पनि रहर हुँदैन, बाध्यता। दिदी पनि फेरि भेनाजु आउनुभयो भने एकचोटिलाई माफी दिएर अगाडि बढ्नु। तँलाई हामीले सम्झाउनु भन्दा पनि आफै बुझ्नेछस्। अब तेरो उमेर पनि गइसक्यो, भविष्य सम्झेर अगाडि बढ्नु।
मेरो चिन्ता नगर, उस्तै पर्यो भने म पनि विदेश जान्छु, कसैलाई देखाउनु छ। बरु अहिले ढिला भइसक्यो, तिमीहरू जाऊ, गाडी छुट्ला फेरि।
भाउजू, कञ्चनलाई भेट्नुभयो भने कुमार 2-4 महिना पैसा कमाउनु गएको छ, पर्खेर बस्नु भनिदिनु ल। के गर्नु, माया गरेको मान्छेलाई छोडेर जानु मन त थिएन नि, समय र परिस्थितिले बाध्य गरायो। पैसा कमाउनु गएको हो, तिमीलाई छोडेर गएको होइन भनिदिनु है भाउजू। जाउँ दाइ।
जाउँ ल, राम्रोसँग बस्नु होला।
ल अलि राम्रोसँग जाओ, सरा पुग्ने बित्तिकै फोन गरौ नि।
बुढा मलाई नभुल्नुहोस् है, म त मरिदिन्छु नि फेरि।
तिमीलाई बोल्नु भनेको मैले संसार छाड्नु हो। लाठी यस्तो कुरा पनि गर्छन्। म चाँडै फर्किआउनेछु, तिमी पर्खिराख है।
हस्, उता काममा लाग्न बित्तिकै कञ्चन नानीको मोबाइलमा फोन गर्नुहोस् है। त्योभन्दा अगाडि फोन गर्न त मोबाइल हुन्न होला।
हामी जसरी पनि फोन गर्छौँ भाउजू, तपाईँ ढुक्क आउनु है। जाउँ, गाडी छुट्ने बेला भयो।
ल आफ्नो ख्याल गर, धेरै नरौ, हामी लाग्यौँ, फेरि गाडी छुट्ने बेला।
बुढा राम्रोसँग जानु है।
ल ल, आफ्नो ख्याल गर है। Bye bye.
हस्।
साह्रै भोक लागिसक्यो, खाजा खान पनि कञ्चन कता गइछे, आउँदिन त।
खै मायामा पागल भएर कतै रुँदै बसेकी छे कि के थाहा।
रुँदै चाहिँ होइन, कतै कुमारलाई भेट्न गएकी त छैन। मलाई शङ्का लाग्न थाल्यो।
उनीहरू छुटिसके पाण्डे दादा, अब कञ्चनले भेट्दिन। कुमारको कुरा अनुसार उनीहरू नभेट्ने नबोल्ने विचार गरेको छ।
पहिला कञ्चनले नि त्यस्तै भन्थे, गरिबलाई माया गर्न छाडिसकी भनेर, तर ठ्याक्कै उल्टो भयो। देखिनस्, हात समातेर मस्त गफ गरेर बसेको, अनि कसरी विश्वास गर्नु?
हजुर कञ्चनको कुरा नगर्नु के पाण्डे दादा, मैले कुमारसँग एक एक कुरा गरेको छु। छोरा मान्छेको मन मर्यो भने फेरि फर्केर हेर्ने कहिल्यै आँट गर्दैन, चाहे जन्म दिने आमाबा किन नहोस्। तपाईँ ढुक्क हुनुहोस्, अब तिनीहरू कहिल्यै भेट्दैनन्।
ठिकै छ, तेरो कुरा नि मैले विश्वास गरेँ, तर कञ्चन र कुमार सल्लाह गरेर सहर भागे भने सबभन्दा पहिला तेरो गर्दनमा खुकुरी तेर्सिन्छ। यो कुरा तैँले विचार गरेस्।
बरु सर्पको माला लगाइदिनुहोस्, म नडराई बस्छु, तर खुकुरीको कुरा चाहिँ नगर्नुहोस् है। नाम सुन्दा पनि सुसु उम्केला जस्तो हुन्छ। बरु यसो गर्नुहोस् क्या पाण्डे दादा, कञ्चन मलाई दिनुहोस्।
पाण्डे दादा के भनिस्? फेरि एकचोटि भन् त।
मेरो मतलब कञ्चनको रेखदेख गर्ने जिम्मा मलाई दिनुहोस् भनेको। यो जिब्रोले स्पष्ट बोल्नै जान्दैन भने।
जति हड्डी दिएको छु त्यतिमा रमाउने गर, बढी हुन थालिस् भने तेरो खुट्टा भाँचेर नली हड्डीको बाँसुरी बजाउनु नपरोस्, यो कुरा याद गरेस्।
हस् पाण्डे दादा, म सुध्रिहाल्छु नि, बाँसुरी बजाउनै पर्दैन।
होइन, म सपनामा छु कि विपनामा छु? मेरो एउटा खुट्टा चल्न थाल्यो,
हजुर विपनामै हुनुहुन्छ बाबा। हेर्नु त, मैले खोजेर ल्याएको दबाईले काम गरेछ। मेरो विश्वास नलागे होइन हजुरलाई?
अर्को पनि चलाउनु त, न दुइटै चल्छ कि?
अर्को त चलेन, यो चाहिँ चल्ने भयो। यी पुरै चल्छ जस्तो छ। यो त यो चलेन। छोरी, तिमीलाई धन्यवाद, तिमीले दिएको औषधिले काम गर्यो। यो मेरो एउटा खुट्टा चल्ने भएछ।
के को छोरीलाई धन्यवाद हो र? मैले लगाइदिएकी हो खुट्टामा दबाई, मलाई चाहिँ धन्यवाद देऊ न।
तिमीहरू दुवैजनालाई धन्यवाद। अब अर्को खुट्टा पनि सन्चो भए कस्तो हुन्थ्यो होला है बुढी।
अब ठिक हुन्छ बुढा। रेखा, जा त्यो दबाई लिएर आइज त, फेरि बनाएर लगाइदेऊ।
कति टाढा जानुपर्छ, एक्लै जान कस्तो डर लाग्छ। हजुर पनि हेर्नु न जाउँ।
म खुट्टा मालिस गरिदिँदै गर्छु, जान खोजेर लिएर आइज भनेको मान त।
अब बाबाको खुट्टा निको हुन्छ भने जानै पर्यो नि।
अब हाम्रो खुसीको दिन आउँछ जस्तो छ बुढी।
चिन्ता नगर बुढा, अब तिम्रो यो खुट्टा ठिक भएपछि हाम्रो अधुरो रहेका धेरै सपनाहरू पुरा हुन्छन्।
हो पार्वती, घरको मुल्की मान्छे अशक्त भइसकेपछि सबैले हेप्दा रहेछन्। ठिक मात्रै होस् न, हामीलाई हेप्नेहरूलाई हिसाब गरी गरी बदला लिन्छु।
हो बुढा, मेरो पनि ठुलो सपना छ यी गाउँलेसँग बदला लिने। अब छिट्टै निको हुनुपर्छ।
मैले भनेर हुन्न क्यारे? खै बल्ल त एउटा खुट्टा चल्न थाल्यो, अब अर्को खुट्टा चल्न कति समय लाग्ने हो कुन्नी।
छिट्टै ठिक हुन्छ। छोरीले खोजेर ल्याएको दबाईले एकचोटिमा एउटा खुट्टा ठिक भयो, अब फेरि खोजेर ल्याउँछ अनि अर्को खुट्टा पनि ठिक हुन्छ, नआत्तिनुहोस्।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म, हेप्छ सधैँ समाज।
गायत्री दिदी, किन यहाँ आएर रुनुभएको? के भयो हजुरलाई?
केही भएको छैन नानी, बुढाको याद आएर रोएकी।
होइन, के भन्नुहुन्छ? विनोद दाई कहाँ जानुभएको छ र यस्तो याद आउने गरी?
दुई भाइ सहरतिर काम गर्न जानुभएको छ, सायद आज पुग्नुभयो होला। हजुरको मोबाइलमा फोन गर्छु भन्नुभएको थियो, गर्नुहुन्छ होला।
भनेपछि कुमारले मलाई एकचोटि नभेटिकन सहर गएछ। कति स्वार्थी रहेछ त्यो मान्छे।
कुमार बाबु स्वार्थी हुनुभएको होइन बहिनी, धन सम्पत्तिले स्वार्थी बनाएको हो। उहाँले भन्नुभएको छ 2-4 महिना सहरबाट पैसा कमाएर आउँछु, पर्खेर बस्नु रे भनिदिनु है भाउजू भन्नुभएको छ।
मैले सोचिरहेकी थिएँ एकचोटि सहर जाउँ भन्यो भने खुसी भएर जान्छु भनेर, तर भेटै नगरिकन गएछ। ठिकै छ, मायामा स्वार्थ लुकेको हुन्छ भन्थे, सायद यही होला। मैले मात्रै चोखो माया गरेकी भएर होला आज धोका खाएँ।
त्यस्तो नसोच्नु न बहिनी, उहाँले तपाईँलाई धोका दिनै सक्नुहुन्न। तपाईँले भेट्न आउनु भएको रहेछ, कुमार बाबुले सबै भन्नुहुन्थ्यो। उहाँको आँखामा तपाईँको माया झल्किरहेको थियो।
खै दिदी, माया गर्ने मान्छेले सँगै नलगे पनि एकचोटि भेट्न त आउनुपर्ने हो। मेरो त कस्तो मनै भारी भयो।
हामीले सम्झाएका थियौँ कञ्चन नानीलाई उतै लिएर जानुहोस्, बिहे गरेर आउनुहोस् भनेर। तर उहाँले त गाउँमै समाज राखेर बिहे गर्छु तर भागी बिहे गर्दिनँ भन्नुभएको छ।
ठिकै छ, सायद कुमार मेरो भाग्यमा नलेखेको पनि त हुनसक्छ। उसँग खर्च थिएन होला, एकचोटि भेटेर म सहर जाँदैछु भनेको भए खर्च दिएर पठाउँथे।
रूप मात्रै राम्रो भएर हुन्न बहिनी, मन सफा हुनुपर्छ। हामीले कुमार बाबुलाई सक्दो सम्झाएर पठाएका छौँ। त्यस्तो गर्नुहुन्न, हजुर ढुक्क भएर कुमार बाबुलाई पर्खेर बस्नुहोस्।
म चाहिँ यता उसलाई कुरेर बस्नु, ऊ चाहिँ उता अरूसँग मोज मस्ती गरेर हिँड्नु भने के गर्नु दिदी? मलाई त सास फेर्न पनि गाह्रो भयो। जान्छु दिदी।
चोखो माया गर्नेहरू यसरी पागल हुन्छन्। भगवान बिन्ती छ, यो जोडीलाई नछुटाइदिनु होला।
ल मामु, यो दबाई लगाइदिनु अनि अर्को खुट्टा पनि छिट्टै निको हुन्छ।
धन्न यसले कहाँबाट थाहा पाइछ र मेरो खुट्टाले भने जस्तो दबाई पायो, नत्र त मैले माया नै मारेका थिएँ।
ढिलो भए पनि जे हुन्छ राम्रोको लागि हुन्छ, चिन्ता नगर्नुहोस् बुढा।
यो दबाईले ठिक हुन्छ भन्ने थाहा पाएको भए पहिला खोजेर ल्याउनुहुन्थ्यो। तर ढिला भयो भने केही छैन। तपाईँको खुट्टा निको भइगयो नि है बाबा?
हो नि छोरी, मेरै कारणले तैँले पढ्न पाइनस्। अब मलाई ठिक भयो भने ढिलै भए पनि पढ्न जालिस्।
अब पहिला जाने बेला भयो कि छोरी कहाँ पढ्न जान्छ हो, त्यही पनि एक कक्षादेखि लाज हुँदैन।
लौ, के भने कि पार्वती त्यस्तो? पढ्नलाई सानो ठुलो उमेर भनिँदैन। 60 वर्षका वृद्धले त 10 का परीक्षा दिएका छन् रे। यो त भर्खर 8 पुगी, के हुन्छ त?
म पढ्न जान्न बाबा। मेरो साथी 5-6 कक्षामा पढ्दा म एक कक्षामा पढ्नु त साथीहरूले जिस्काइहाल्छन् नि।
अब एउटा खुट्टा त यही दबाई लाएर ठिक भयो, अब यो अर्को खुट्टा पनि छिट्टै ठिक होस् मेरो बुढाको।
खै हुन्छ होला, यो त ठिक भयो के रे, अब त्यही हुन बाँकी हो।
चिन्ता नगर्नु न, छिट्टै ठिक हुन्छ अब।
खै आश त गरौँ।
होइन है आमा, तपाईँकी बुहारी महारानी कता मरी देख्दिन त? बुढो सहर छिर्न नपाई गाउँतिर पसी कि क्या हो?
के थाहा त्यो कहाँ गतिली छेर गयो होला नि नाठो भेट्नलाई, त्यही भएर काम नगरिकिने।
के भयो आमा, यसरी कसलाई कराउनु भएको?
तेरो आत्मालाई कराएको नि, कसलाई हुनु? बुढो सहर गएको 2 दिन भएको छैन, गाउँ गाउँ नाठो चार्दै हिँड्न थालिस्।
के कुरा गर्नुभएको दिदी यस्तो? अनि म को नाठो चार्न गएँ? बुढाको याद आएर घरमा बस्नै मन लागेन, त्यही भएर बारीको डिलमा गएर बसेकी। फेरि कञ्चन नानी आउनुभयो, एकछिन कुरा गरेर आएँ कि। यस्तो नचाहिने कुरा नगर्नु न।
अनि घरको सारा काम तेरो मरेर गएका बाउआमाले आएर गर्छन् कि ज्याला तेरो काम गर्ने नोकर राखेकी छेस्? अझ बुढोको याद आयो रे। बुढोको याद आएको हो कि नाठोलाई भेट्न जान हतार भएको हो? हामीले देखेको छैन क्यारे?
अनि नदेखिकन यसरी नबोल्नु न आमा, यस्तो कुरा त म कल्पना पनि गर्न सक्दिनँ। फेरि जतिखेर भए पनि सबै काम मैले नै गर्नुपर्ने हो, किन कराएर बस्नुहुन्छ? चुप्पा लाएर बस्नु न, म गरिहाल्छु नि।
धेर थुतुनु चलाउने काम नगर, पहिलाको जस्तो सोचेकी होलिस्। विनोद र कुमार घरमा नभएको बेलामा तँलाई मारेर तेरो लास गाई पार्न बेर लाउँदैनौ, बुझिस्?
होइन, मैले मर्नै पर्ने गरी त्यस्तो के गल्ती गरेको छु र दिदी?
यस्तो मार्ने धम्की पनि दिनुहुन्छ त? यदि मलाई मारेर हजुरहरूलाई शान्ति मिल्छ भने मलाई मारिदिनुहोस्, म मर्न तयार छु। आखिर एक दिन मर्नै पर्ने हो क्यारे।
तँलाई यति सजिलै पक्लकै मार्छौ भनी सोचे कि होलिस? हामीलाई महिला समूह आएर सजाय दिएको सायद तँलाई थाहा छैन होला, तर हाम्रो आँखा वरिपरि त्यो पीडा घुमिराखेको छ। अब हामीले जे भन्यो त्यही हुन्छ। यदि तँलाई जिउँदो रहनु छ भने हामीले जति यातना दिए पनि त चुप्प लाएर दुःख गरेर बस्नुपर्छ, होइन भने तेरो मरण कहाँ कतिखेर हुन्छ भगवान्लाई पनि थाहा हुँदैन, बुझिस्?
कति चिसो भएको हेर्नु त आमा। लिनुहोस् न आमा,
यो चिया हो कि नुन पानी हो? चिनी त एक छिटो पनि छैन। होइन ए, तँलाई चिया बनाउन पनि आउँदैन, कस्तो चिया बनाएकी यो?
दिदी, एक मुठी चिनी त हाले के हो त, लागेको छैन र? ल्याइदिनु त, हालेर खानुहुन्छ।
ल तै खा तेरो चिया, एउटा जाबो चिया बनाउन पनि आउँदैन।
भुत्ला न भुत्ला, चिनी जति आफै खाइ होली अनि नुन र पानी मात्र ल्याएर दिए कि कम ताकी छ यो?
मैले सदाको झैँ पकाएकी हुँ, किन यस्तो आरोप लाउनुहुन्छ? फेरि चिनी ल्याइदिन्छु भन्दा त्यति तातो चिया मेरो ज्यानमै फालिदिनु पर्छ त, कस्तो पोल्यो।
ए पोल्दो रहेछ, चियाले मात्रै होइन अहिले आगो ल्याएर जलाइदिन्छु। चिया पनि राम्रोसँग पकाएर दिँदिनँ है। कुन चाहिँ नाठोलाई भेट्न जान हतार भएको अनि चिनी हाल्ने ठाउँमा नुन हालेर मरी।
घाँटीलाई राम्रो गर्छ भनेर थोरै नुन र चिनी हालेकी हुँ। जतिखेर पनि नाठोलाई किन जोड्नुहुन्छ? मलाई कुनै नाठोलाई भेट्नु छैन। आफ्नो बुढा भई भई मैले त्यस्तो किन गर्थेँ होला र? मलाई पाप लागिहाल्छ नि।
त कुन चाहिँ धर्मवाली होस् र पाप लाग्नलाई? सानैमा बाउ आमालाई खाएर टुरी भाकी अपराधिनी होस्। यस्तालाई कुन दिन यो घरमा भित्र्याइछु, अहिले आएर आफैले खाला भन्ने डर।
त्यस्तो नभन्नु न आमा, म मान्छे खाने जनावर त होइन नि। मुटु नै घोच्ने गरी भन्नुहुन्छ त। म पनि तपाईँहरू जस्तै मान्छे हुँ। कि मान्छेले मान्छे खाएको देख्नु भएको छ र?
धेर थुतुनु चलाउने काम नगर, फेरि त्यो जगल्टाले दुःख पाउला। भैँसीलाई थोप्पो घाँस छैन, त्यो ब्याउने भैँसीलाई कलिलो घाँस खुवाउनु पर्छ भन्ने थाहा छ कि छैन?
एक डोको घाँस काटेर भैँसीको थला सफा गर अनि खाना पका। जहाँ गए त्योहरू नि काम गरिस् भने तेरो खैरे छैन, विचार गर।
आज बल्ल मिठो खानेकुरा खान पाइयो है बाबा।
अब सधैँ खान पाउँछौ छोरी।
कसले दिन्छ र खाने हो? घरमा सुक्को पैसा छैन।
अब भगवानले खनेका ओखल भगवानलाई नै पुर्लान् नि।
के हो यो घरमा खुब भोज चलिरहेछ, के को खुसियालीमा हो?
यसो कहिलेकाहीँ मिठो मसिनो खाउँ भनेर खाएका हौँ। छोरी, पाण्डे दादालाई पिरा ल्याएर दे त।
म यहाँ बस्न आएको होइन। कञ्चनलाई पैसा माग्न पठाउँदा पाण्डे दादालाई पठाउनु भनेर खबर पठाएको रहेछौ, त्यही भएर आएको। हातले दियो खुट्टालाई सास्ती भनेको यही हो। खोइ मेरो पैसा?
अब धेरै दिन कुर्नु पर्दैन पाण्डे दादा, मेरो बुढाको खुट्टा ठिक हुँदै गएको छ। अब पुरै ठिक भइसकेपछि कमाएर हजुरको सावा ब्याज पुरै दिनुहुन्छ।
होइन, म यो के सुन्दैछु? हिजोसम्म अपाङ्ग भनेर हेला गरेको मान्छेले आज त मेरो बुढो भनेर बयान गर्दैछौ त। कहिलेबाट सुतिन लाग्यो पार्वती?
हजुरहरूलाई त्यस्तो लागेको मात्रै हो, म मेरो बुढालाई सधैँ माया गर्छु नि।
मलाई पनि थाहा छ कुन भैँसीले कति लिटर दुध दिन्छ भन्ने कुरा। यत्रो वर्षमा निको नभएको खुट्टा एक्कासी कसरी निको भयो? कसले गर्दैछ उपचार?
मैले जडीबुटी खोजेर ल्याएकी थिएँ, एकचोटि लगाउँदैमा एउटा खुट्टा निको भयो। फेरि लगाइदिएका छौँ, अब अर्को पनि ठिक हुन्छ। त्यसपछि हाम्रो पनि खुसीको दिन आउँछ। हजुर,
तेरो बाउको खुट्टो निको भयो भन्दैमा खुसीको दिन आउँछ भनेर कसले भन्यो? कि सपना देखिस्?
कस्तो कुरा गर्नुभएको? खुट्टा निको भएपछि काम गरेर पैसा कमाउनुहुन्छ अनि खुसीको दिन आउँदैन त?
हो पाण्डे दादा, मेरो एउटा खुट्टाले पुरै काम गर्न थालेको छ। अब सायद अर्को पनि छिटै सन्चो हुन्छ होला। त्यसपछि म सहर जान्छु, काम खोजेर गर्छु र पैसा कमाउँछु अनि हजुरको ऋण चुक्ता गर्छु। अब केही समय पर्खिदिनु पर्यो।
हो, यसरी मिठोसँग बुझाउन सक्ने हुनुपर्छ, अनि हामी पनि बुझिहाल्छौँ नि। सिधै पाण्डे दादालाई पठा भनेर खबर पठाएपछि अनि रिस उठ्दैन त?
अहिले हामीसँग पैसा छैन, बिस्तारै तिर्छौँ भन्दा कञ्चन नानीले बुझ्नु भएन। त्यही भएर जोसँग लिएकी हो उसैसँग कुरा गर्छौँ भनेर पाण्डे दादालाई पठाइदिनुहोस् भनेकी हो। त्यस्तो नराम्रो केही भनेकी छैन।
ल ल, छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना, अनि मलाई छिटो पैसा तिर्ने कोसिस गर्नु।
ती कञ्चन कम तागी छिन्, घरमा गएर भएको नभएको कुरा लाइन होला, त्यही भएर पाण्डे दादा यहाँ झगडा गर्न भनेर आएको होला।
जे भए पनि साहु हुन् के रे, हामी चुप लाएर बस्नुपर्छ। उनीहरूसँग झगडा गर्नु भनेको हामी आफै मूर्ख हुनु हो।
होइन है आमा, त्यो पार्वती कता गइछे? नाकमुखै देखाउँदिन त। कतै त्यो महिला समूहहरूसँग मिल्न त गइन? मलाई त कता कता शङ्का पो लागिरहेछ।
अब मिले पनि उसको मन मर्जी, तर त्यस्तो गर्दिन होली, किनभने महिला समूहले उसलाई पनि त सजाय दिएको छ। उतातिर किन लाग्थी र? सायद माइततिर गएकी होली नि, नत्र भने हामीलाई भेट्न आइहाल्थे नि।
खै झन् त्यत्रो योजना बनाएको, अहिले त्यही मान्छे हामीलाई भेट्न आउँदिन। सायद गायत्रीलाई त्यस्तो गराएपछि कुमार र विनोदको डरले भाग्या हुनुपर्छ।
यसको कुरा पनि को भन्दा पार्वती भाग्छे, उसलाई परे भिड्न आउने मान्छे हो। कि त घरको काममा व्यस्त होली, कि चाहिँ माइत गएकी हुनुपर्छ। बिहेको सिजन छ, कुनै दाजुभाइको बिहेमा गएकी होली नि। पिर नगर न, हामीलाई भेट्न आइहाल्छ नि।
खै मलाई खासै विश्वास लागेको छैन। कहिले पाण्डेसँग मस्किन जान्छे, कहिले हामीसँग ठिक्क पार्न आउँछे। अस्ति कुमारलाई पिटाउने पनि त्यही पार्वती रहेछ, मैले सबै कुरा थाहा पाएँ।
हो, त्यही भएर हाम्रो डरले त्यो यहाँ आउन नसकेको हुनसक्छ। हिँड्न त जाउँ, त्यसको घरमा गएर भेटौँ।
लु त्यतिसम्म चाहिँ नगरौँ, तिर्खा धाउने हो खोली धाउने होइन। त्यसलाई हाम्रो साथ चाहिन्छ भने खोज्दै आउँछ, नत्र आउँदिन। किन जाने हो र त्यसको घरमा खोज्दै?
यसो त्यो त्यहाँ के गर्दैछ बुझेर आऊँ न। त्यहाँ जाँदैमा हाम्रो के जान्छ त?
हाम्रो इज्जत जान्छ नि। चुप लागेर बस्नु, त्यसरी खोज्दै जाने काम नगर्नु।
पाण्डे दादा, हिजो आज फेरि त हराउन थालेकी छेस्। मलाई शङ्का लागिरहेको छ, त कतै कुमारलाई भेट्न जान थालेको त छैनस्? कुरा के हो कञ्चन, नडाटिकन भन्।
ह्या काका पनि यता फर्क्यो कुमार उता फर्क्यो कुमार। तपाईँलाई थाहा छैन कुमारहरू हिजो नै सहर गइसक्यो भनेर? अब को बाँकी छ यहाँ गाउँमा कुमार?
यो कुरा त मैले पाण्डे दादालाई भन्नै बिर्सेछु। ती दुई भाइ हिजै सहर गयो अरे, गायत्रीले भने कि।
बल्ल सास फेर्न सजिलो हुने, नत्र एकछिन कञ्चन घरमा नदेख्दा कुमारलाई भेट्न गई भन्ने शङ्का हुन्थ्यो। जे हुन्छ राम्रोको लागि हुन्छ।
आफ्नो खुसीमा मात्र रमाउने काम राम्रो होइन काका, अरूको खुसीमा नि रमाउने गर्नुपर्छ। हजुरले पनि कसैलाई माया गरेर हेर्नुहोस् काका, अनि हजुरबाट उसलाई छुटाउनु खोज्दा र छुट्नु पर्दाको पीडा कस्तो हुन्छ अनि बल्ल थाहा हुन्छ।
तँलाई मैले माया नगर भनेको होइन, माया गर, तर आफ्नो स्तर मिल्नेसँग गर।
म खुसी मात्र होइन, 100 जना जन्ती बोलाएर धुमधामसँग त्यही केटासँग तेरो बिहे गरिदिन्छु। तर वर्षमा एउटा सुकिलो लुगा लाउन नसक्नेसँग माया लाउँदा हाम्रो इज्जत जान्छ। जे भए पनि काजी खानदानको शान, इमान र इज्जत छ, हो कि होइन भन् त?
अब दिनदिनै सुकिलो लुगा लाउने त म छु क्यारे पाण्डे दादा।
पाण्डे दादा,
सायद यो गाउँमा म जस्तो सुकिलो राम्रो मान्छे भेट्न निकै गाह्रो होला।
भनेपछि अब आउने भाइटिका पर्खन निकै गाह्रो हुने भयो,
भाइटिका त अस्ति भर्खर गयो त, फेरि किन चाहियो?
किनकि तँलाई पनि भाइटिका लगाएर माइती बनाउन।
भाइटिका त दिदीले लगाइदिइहाल्नुहुन्छ नि, यति राम्री मान्छेलाई के को दुःख?
अब चेली थपिन्छ, अर्को वर्ष दक्षिणा अलि धेरै कमाएर राख।
मेरो बुझाइमा रोशनको गिद्धे नजर कञ्चनपट्टि गएको जस्तो लाग्यो। हेर भाइ, मेरै जुठो खाएर मेरै घरको फुलमाथि आँखा लाउन थालिस् भने सम्झी तेरो बाउ आमाको काख छिट्टै रित्तो हुँदैछ।
त्यस्तो जबरजस्ती गिद्धे नजर लाउन खोजेको होइन पाण्डे दादा, म त हजुरकै सेवामा समर्पित छु, त्यस्तो नराम्रो गर्छु होला त? अब मन मिले हजुरको दिल खुस भएर हुन्छ भने नाइ भन्दिनँ भन्न मात्र खोजेको।
हेर कञ्चन, यो रोशनले तँलाई अलिकति नराम्रो भन्यो भने सिधै मलाई भन्, यसको चालामाला मलाई ठिक लाग्न छाडेको छ।
चिन्ता नगर्नुहोस् काका, यस्ताको पछि लाग्ने खाले होइन कञ्चन। नराम्रो नजरले हेऱ्यो भने यसको आँखा निकालेर गुच्चा खेल्न मलाई पनि आउँछ।
मेरो आँखा निकालेर गुच्छा खेल्नु पनि पर्दैन, मैले त्यस्तो सोच्दा पनि सोच्दिनँ। अब पाण्डे दादाको पछि लागेर मात्र हिँड्नेछु, कसम।
सुध्री बेलैमा, नत्र पाण्डे दादा को हो भनेर तँलाई राम्रोसँग थाहा छ क्यारे।
आफै किन थाहा नहुनु नि, एक एक गरी थाहा छ। हजुर पिर नलिनु न।
होइन ए महारानीज्यू, जता गयो उतै हराउनु भएको छ त। खासै चालामाला त ठिक देख्दिनँ नि, कुन चाहिँ नि नाठोसँग लट्ठारेर बस्नु भएको हो नि।
आमा, भैँसीलाई हरियो घाँस खोज्दा त ढिला भइहाल्छ नि त। अरूको खेत खेतमा गएर सिला खोजेर ल्याउनु पर्छ, अनि ढिला हुँदैन त।
ओहो, अब त हामीसँग मुखमुखै लाग्ने भइछेस्। जाबो एक डोको घाँस काट्नलाई दिनभरि लगाउने, अझ उल्टै ठुलो कुरा गर्ने, के हामीलाई नपत्याउने भएछेस्?
त्यस्तो नभन्नु न दिदी, साउन भदौको महिना होइन नि जताततै हरियो घाँस पाउनलाई, पुसको महिना हो, टाढा जानुपर्छ घाँस लिन।
शिर झुकाएर बोल्ने गर, नेतालाई जस्तो शिर जुधाएर बोल्ने नगर, फेरि तेरो शिर काटेर कौवालाई चारो दिन नपरोस्।
आमा, मैले त्यस्तो के गल्ती गरेकी छु र शिर नै झुकाएर बोल्नलाई? भैँसीलाई हरियो घाँस काटेर लिएर आइजा भनेर भन्नुहुन्छ, अनि ढिलो भयो भनेर हजुरले नै गाली गर्नुहुन्छ, म के गरौँ?
के गर्नुपर्छ के गर्नु पर्दैन त्यो बिस्तारै थाहा पाउँछस्। अहिले हामीलाई भोक लागेको छ, छिट्टो घाँस बिसाएर खाना बना जा। फेरि बिहानको जस्तो नमिठो बनाइस् भने भात पकाउने भाँडोमा तेरो टाउको उमाल्न नपरोस्।
के टल्ल परेर हेरे कि नि, यो घाँस त्यहाँ राखेर खाना पकाउन जा, छिटो जाउने सुन्नेस्। अलक्षिने काहीँ नभकी असाध्यै काम चोर्ने भएकी छ भने।
के हो महारानी, काम गर्दा गर्दै टोलाएर पो बस्नु भएको छ, कसको यादले सतायो?
अरू कसको हुनुहुन् दिदी, आफ्नै बुढाको यादले सतायो नि। अनि यस्तो जाडोको महिना छ, यसरी पानी नै छ्यापिदिनु भएको त।
अनि के महारानी हजुर किन टोलाउनु भएको भनेर भन्नु पर्यो तँलाई? धेर नाटक नगराइ फेरि बाघे झापु भेट्लिस्।
के गल्ती गरेर यसले फेरि सुन्दरी?
के हुनु र, तपाईँ कि महारानी बुहारीज्यू टोलाएर बस्नु भएको रहेछ, अनि कराउनु परेन त?
होइन त आजभोलि कुन चाहिँसँग सल्केकी छेस्? नढाँटी भन् त। बरु हामी तँलाई त्यहीसँग खुसीका साथ पठाइन्छौँ, नत्र हामीले थाहा पायौँ भने राम्रो हुँदैन।
कसैसँग लागेकी छैन आमा, किन हो आजभोलि टोलाइरहन मात्रै मन लाग्छ, रिङ्गटा मात्रै लाग्छ, जति खाए पनि खाउँ खाउँ हुन्छ। के भएको?
आमा यसको पारा त ठिक छैन जस्तो छ नि। लोग्ने सहर गएको 2 हप्ता भइसक्यो, यसले त यस्तो कुरा गर्छ त।
तँलाई वाक वाक त लागेको छैन नि? मलाई पनि शङ्का लागिरहेछ। दिनभरि हराउनु, टोलाउनु, रिङ्गटा लाग्नु भनेपछि पक्कै पनि यसले गल्ती गरेकै हुनुपर्छ।
धरो धर्म आमा, मैले त्यस्तो नराम्रो गल्ती केही गरेकी छैन, यति साह्रो पाप नि नसोच्नुहोस्।
पाप र धर्म भन्ने कुरा देखाउँदैछेस्। खासै तेरो राम्रो नतिजा त आउला जस्तो लागेको छैन।
मलाई पनि शङ्का लागिरहेछ, अब यसको निगरानी गर्नुपर्छ जस्तो छ।
अब सोच्नै पर्ला जस्तो छ। हिँड छोरी, भित्र जाउँ।
होइन, मलाई के भएको छ? वाक पनि आउला जस्तो गर्छ, खालि के खाउँ के खाउँ हुन्छ, कि गर्भ बस्यो? नमस्ते आमा।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ आमा?
के सन्चो के बिसन्चो, उकालो ओह्रालो हिँड्न सक्दिनँ, बुढेसकालले छोइहाल्यो। अनि डोको बोकेर कता लाग्यौ त?
कता हुनु र आमा, नजिक जङ्गल छैन, दाउरा काट्न जान लाग्यो कि टाढा पुग्नुपर्छ। फेरि घरमा छोरा मान्छे कोही पनि हुनुहुन्न, सबै काम आफैले गर्नुपर्छ, गाह्रो छ आमा।
होइन के भन्छ यो विनोद र कुमार कता गयो नि? हिजो अस्ति त यतै घुमिरहेको थियो, के विदेश गयो?
विदेश त जानु भएको छैन आमा, 2-4 महिनाको लागि सहर जानुभएको छ। के गर्नु, पापी पेट पाल्नको लागि भए पनि दुःख गर्नु पर्यो।
के गर्नु त, पेट भर्नको लागि पनि दुःख गर्नै पर्यो। अहिले तिमीहरूलाई त धेरै सुख छ, धेरै आनन्द छ। हाम्रो पालामा एक पाल नुन किन्न लुवा कहाँ घुमेर जानु पर्थ्यो। दुःख भने त हामीले पो भोगेका छौँ र तिमीहरूले त के दुःख भोग्यौ र बाबै?
हो नि आमा, यो मानिसको जातलाई जति सजिलो भयो उति नै गाह्रो लाग्दो रहेछ। अनि आमा, कहाँ पुगेर आउनुभएको त? मैले त सोध्नै भुलेछु।
कहाँ जानु र बाबै, भत्ता आएको रहेछ गाविसमा, लिन गएकी नि। लाइनमा उभिँदा उभिँदा बल्ल बल्ल रोल आयो, अनि बल्ल भत्ता थापी आएँ। होइन है गायत्री, तिमीहरूको बिहे गरे नि यतिका वर्ष भइसक्यो, तर खोइ सन्तानको तयारी त देखिनँ मैले त। 40 कटेपछि जन्माउने हो कि क्या हो?
के गर्नु, जन्माएर मात्रै भएन, लाउन खान दिनु पर्यो, पढाउनु लेखाउनु पर्यो। अब बिस्तारै होला नि आमा।
हेर नानी, सन्तान भनेको बेलैमा जन्माउनु पर्छ, अनि पो सुख पाइन्छ त। अहिले त ढिला भइसक्यो।
आमा, अहिलेका छोराछोरीले पाल्छन् भन्ने आश नगरे पनि भइहाल्यो, हजुरहरूको पालाको जस्तो छैन अहिलेका मान्छेहरू।
त्यो त हो नानी, सन्तान भनेको बेलैमा जन्माउनु पर्छ। बुढेसकाल लागेपछि जन्माएर के गर्छौ, झन् दुःख पाउँछौ। त्यही भएर बेलैमा जन्माउनु पर्छ। बुढेसकालमा जन्माएको बच्चा के गर्नु, झन् दुःख पाइन्छ।
अब विचार गर्नु पर्ला। ल अब म दाउरा काट्न जान्छु, पछि कुरा गरौँला है आमा।
ल नानी, म त अब बिस्तारै घरतिर लाग्छु। यसो मेरो घरतिर पनि आइज न, चिया पिउँदै दुःख सुख कुरा गरौँला नि, मरिलानु के छ र।
आउँदै गरौँला नि आमा, समय मिलाएर। बिस्तारै जानुहोस् है, बाटो यस्तो अप्ठ्यारो छ।
ल बा, ल ल,
राम्ररी जानुहोस् है आमा।
हस् हस्।
को छ घरमा? ए विनोद, विनोद!
हजुर। ए नमस्कार माइला बुवा।
ए नमस्कार बाबु।
ए यता आएर बस्नुहोस् न।
हुन्छ।
के कति कामले पाल्नु भएको थियो कुनी?
खोइ त केटाहरू कोही देख्दिनँ, कहाँ गयो? घरमा छैन क्या?
छोराहरू सहरमा पैसा कमाउन गएका छन्। छोरी, ए छोरी, माइलो बुवालाई चिया बनाएर ल्याउ त।
पर्दैन पर्दैन चिया मलाई। म के कामले आएको भने तिमीहरूले कुरा बुझिस्या होला। बिना काम म त्यसै आएको होइन। साउ दिन नसके नि बिहा दिँदै गरे त मेरो मन खुसी हुन्थ्यो।
माइलो हजुरबा पनि हजुर जस्तो धनीमानी मान्छेले नि पैसा मागिरहन्छन् त। हामीसँग भए ब्याज बढिराख्छ, हजुरसँग भयो भने ढुसी परेर बस्छ।
यो सुन्दरी पनि कुरा गरेर अति जान्दथे। त्यो गहना बेचेर त नि ऋण तिरे हुन्न।
ऋण हामीलाई लागेको हो माइलो बुवा, छोरीको गहना मासेर के ऋण तिर्नु भनेर।
यो कुरा तिमीहरूलाई थाहा होला। खै मेरो पैसा कहिले दिने हो तिमीहरूले? निकै वर्ष भइसक्यो, भन्न पनि लाज भइसक्यो।
भाइहरू सहर कमाउन गएका छन्, कमाएर ल्याएपछि साउ तिर्न नसके पनि ब्याज तिरौँला नि। माइला हजुरबा, पिर नगर्नुहोस्, खाएर भाग्दैनौँ।
मैले तिमीहरू भाग्छौ भनेर मैले माग्न आएको होइन। धेरै वर्ष भइसक्यो, तिमीहरूलाई पनि तिर्न गाह्रो होला भनेर मैले सम्झन आएको। ब्याज तिर्दै गर्नुपर्छ, खै जानेको तिमीहरूले?
छोरीले भनिहाले नि माइलो बुवा, दुई भाइ कमाउन गएका छन्, 2-4 महिनामा कमाएर आएपछि सके साउ नसके ब्याज मात्रै भए पनि हजुरका तिर्न आउला नि, हुन्न र माइलो बुवा?
हुन्न भनेर तिमीहरूसँग छैन होला, हुन्छ भनेर मैले चित्त बुझाउनु पर्यो। ल अहिले म जान्छु, छिट्टै बुझाउने कोसिस गर्नु होला है।
हस् माइलो बुवा, म कोसिस गर्छु।
ल ल, म कराएर नै आउनु सक्दिनँ, बुझेर चाहिँ दिने कोसिस गर्नु। ल अहिले म गएँ।
होइन, यी माइला हजुरबालाई के को आपत्ति परेछ? पैसा माग्न पो आउनु भएछ।
अब पैसा चलाएको यतिका वर्ष भइसक्यो अनि कराउन आउँदैनन् त। अब दुई भाइहरूले कमाएर ल्याए भने साउ नभए पनि ब्याज मात्र भए पनि तिर्दिनुपर्छ। चाहिएको बेला केही नभनिकन थपक्क झिकेर दिनुहुन्छ।
खै त्यो ज्यामी काम गरेर कसको पो ऋण तिर्ने हो? पहिलो कुरा त्यो सहरमा काम पाउने हो कि होइन, न रित्तै पो फर्किने हो कि?
त्यो अलक्षिना मुखले नकरा है, सहर गएको मान्छेले काम नपाउने भन्ने हुन्छ? पाइहाल्छ नि।
गायत्री भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, सन्चै छु। अनि हजुर सन्चै हुनुहुन्छ त?
मेरो पनि ठिकै छ भाउजू। अनि दाईहरू सहर जानुभएछ, अनि तपाईँ किन नजानु भएको? जानुपर्छ नि।
उहाँहरू छोरा मान्छे हुनुहुन्छ, धन कमाउन जानुभएको। म किन जानु त अगाडि लागेर? एक दिन लैजानुहुन्छ होला नि घुमाउन।
त्यस्तो राक्षसनीहरू बसेको घरमा नबस्नुहोस् है भाउजू, तिनीहरूले जे पनि गर्न सक्छन्।
ए हामी चाहिँ राक्षस नि होइन? अनि त चाहिँ यो गाउँको हुला के? खुब ठुलो काम पो गरिदिरहेछस्। तेरो जगल्टा केलाउनु पर्ने हो मैले।
भएकै कुरो गरेको त हो नि, के को ठुलो स्वर गर्नुभएको दिदी?
ए अझै भएको कुरा गरिस्? त्यसो भए हामी राक्षसनी भएको कहिले देखिस्? ल भन, कहिले देखिस्?
कमला नानीले त्यस्तो भन्न खोज्नु भएको होइन दिदी, हजुरले नै नबुझ्नु भएको।
ए मेरो त कानै छैन, मैले त केही सुनेकै छैन। काहीँ नभए चोथाले काममा हिँडेकी मान्छे यस्ती अर्ध पागलसँग कुरा गरेर बस्छेस्, भरे घिच्नु पर्दैन।
बाटोमा हिँड्दै थिएँ, कमला नानीले बोलाउनु भयो। एकछिन कुरा गरेकी मात्र हो दिदी, गइहाल्छु।
अनि तपाईँहरूले चाहिँ काम गर्नु हुँदैन? सधैँ गायत्री भाउजूले मात्रै गर्नुपर्छ कि नोकर्नी हो तपाईँहरूको?
नोकर्नी होस् कि साउनी होस्, तँलाई के को चासो? हाम्रो घरभित्रको कुरा हो, बिचमा आएर वकिलनी बन्न नखोज, फेरि राम्रो इनाम पाउलिस्।
भयो भयो, कसैको बिचमा आउनु परेको छैन, भाउजूलाई भेटेर कुरा गरेकी मात्र हो कत्तिन। गायत्री भाउजू म जान्छु ल।
भरे घर त आउलिस्, हामीलाई राक्षसनी भन्नेसँग गफ पो छाटेर बस्दी रहेछ, तँलाई पक। हुँदा हुँदा यो गाउँका छाउरा छाउरीले हामीलाई राक्षसनीको दर्जा पो दिन थाले। यति रिस उठेको छ नि, यो शरीरको रगत त भगभगी उम्लेको छ।
होइन, आजभोलि यसलाई के भइरहेको छ? फत फत गरिरहेको छ त। तँलाई कसले राक्षसनी भन्यो?
कसले हुनु नि, पल्लो गाउँको कमलाले हाम्री महारानी बुहारीसँग त्यस्तो राक्षसनी भएको घरमा नबस्नु, जे पनि गर्न सक्छन् भनेर भन्दै थिए।
अनि त्यसलाई जगल्टामा समातेर दुईटा झापड हान्न सकिनस्? त्यसको के खाइदिया छौ रे अनि हामीलाई राक्षसनी भने कि?
अब गाउँको बिचमा के झगडा गर्नु भनेर राम्रोसँग सबक सिकाएर आएकी नि। त्यो गायत्रीलाई अब ठिक पार्नुपर्छ आमा, काममा गएकी मान्छे अरूसँग गफ लगाएर बस्छ।
अब बुढा घरमा छैन, त्यसले पनि मोह छ नि। अब हाम्रो आँखा छलेर जोसँग बोलेर बसिने भइगयो नि। यस्तै पारा हो भने विनोद आउँदासम्म कतिवटा पोइ फेरिसक्छ।
हो, त्यही भएर त अलि सम्झाउनु पर्छ भने कि तपाईँ कुरै नै बुझ्नुहुन्न। त्यसले पोइ फेर्दा हाम्रो पनि इज्जत जान्छ नि, होइन र?
भिरमा जाने गाईलाई राम राम पो भन्न सकिन्छ, कान थाप्न सकिँदैन कि बाँधेर राख्नु पर्यो?
अब मेरो कुरालाई हावामा उडाउनुहोस्, कुन दिन डुङ डुङ गनाएर बस्छ अनि घरभित्र लुकेर बस्नु तपाईँ।
अब रोकछेक गर्दा गर्दै गनाउँछ भने गनाउँछ न त, अब के गर्नु त, मर्न भएन। कस्तो लाग्यो, मजा आयो तँलाई? जति सम्झाए पनि नसम्झिने।
आमा, एक्कासी यसरी किन हिर्काउनु भएको? मैले त्यस्तो के गल्ती गरेकी थिएँ र?
त्यही त, आमाले हिर्काउनै जान्नु भएन, दाउराले टाउको फुट्ने गरी हिर्काउनु पनि झाप्पर मात्रै लाउनु भएछ।
काम गर्न पठाएको हो तँलाई हामीले, दुनियाँसँग हाम्रो कुरा काट्न होइन। कुरा बुझिस् कि बुझिनस् तैँले?
मैले हजुरहरूको कुरा कहिले काटेकी छु र? त्यस्तो आरोप नलगाउनु न आमा। कमला नानीले एकछिन बोलाएर कुरा गरेकी थिए, तर हजुरहरूको कुरा काटेकी थिइनँ, उहाँले मात्र निकाल्नु भएको हो।
तँ त्यहाँ कुरा सुनेर नबसेकी भए त्यसले हाम्रो कुरा काट्ने नै थिएन। धेरै बहाना बनाउन नखोज, जोसँग भेट्यो त्यहीसँग हाम्रो कुरा काट्छेस् भनेर हामीले छर्लङ्ग बुझिसकेका छौँ।
माफ गर्नु दिदी, म पनि भात खाने मान्छे हुँ, घाँस खाने जनावर होइन। मेरो अरू कुनै काम छैन हजुरहरूको कुरा काट्दै हिँड्नलाई।
बेलैमा सुध्री, फेरि पनि अरूसँग हाम्रो कुरा काटेको थाहा पायो भने टुक्रा टुक्रा पारेर काट्छु। विचार गर, त्यो कमला कहाँ छे? तैँले हामीलाई कुन एङ्गलबाट राक्षसनी देखिस् भन, कुन एङ्गलबाट?
बाटोमा हिँडिराखेकी अर्काकी छोरीलाई अपहरण जस्तो गरी ल्याएर धम्काउने काम नगर्नुहोस् है काकी, फेरि समाज जम्मा पार्नु पर्ला, याद गर्नुहोस्।
जा, कुन समाज जम्मा पर्छस् हेर्छु म पनि। तैँले जम्मा पारेको समाजलाई त पैताला मुनि राखेर थुक्छु म, बुझिस्?
सानोतिनो कुरालाई यति ठुलो किन बनाउनुहुन्छ तपाईँहरू? बिचारी कमला नानी सानै छिन्, कोसँग कसरी बोल्ने भन्ने ज्ञानै छैन उसलाई। अरूको कुरा सुनेर भन्नुभएको होला, अनि यस्तो गरेर हुन्छ?
तँ धेरै बाठी भएर बोल्ने काम नगर। दुनियाँको कुरा काट्दै हिँड्ने मान्छे बच्ची हुन्छ? हामीलाई किन राक्षसनी भने कि? कसले सिकायो तँलाई राक्षसनी भन्न? ल भन।
मलाई कसैले सिकाउनु पर्दैन, नारी भएर अर्की नारीलाई अन्याय गर्नेलाई राक्षस नै भनिन्छ। यो कुरा सारा गाउँलेलाई थाहा छ, तपाईँहरूले गायत्री भाउजूलाई अन्याय गर्नुहुन्छ भनेर।
र महिला समूह आएर सजाय पनि दिनुभएको, अब त छर्लङ्गै भयो होला नि।
दुई चारजना महिला समूह हाम्रो घरमा आयो भन्दैमा सजाय दिन आएको हुँदैन, अरू कुनै कामले पनि त आएको हुन सक्छ।
कि तेरै आँखाले देखि सजाय दिएको आमलाई खुब सानले बोलिस् त।
धेरै ठुलो कुरा नगर्नुहोस् है दिदी, यो गाउँ तपाईँको माइती हो, कर्मगर होइन नेतेनी बन्नलाई। 2 दिनको पाहुना हुन्, बिहे गरेर गइसकेकी नारी माइत आएर बस्नु भनेको।
तँ चाहिँ बुढी कन्या भएर माइतीमा बस्छस् या त छक्का होस्। म माइतै बस्छु कि कोहीको घरमा गएर बस्छु, त च्याखुरीलाई के को चासो? म जहाँ बस्छु त्यहाँ मेरो राज हुन्छ, बुझिस् तैले?
भयो के, अब तपाईँहरू झगडा नगर्नुहोस्। अहिले कमला नानीको बाआमाले थाहा पाउनु भयो भने भाँड भैलो गर्नुहुन्छ। कमला नानी तपाईँ जानुहोस् घर।
म झगडा गर्न आएकी होइन भाउजू, तपाईँको सासू महारानीले बाटोमा हिँड्दै गर्दा पछाडिबाट च्याप्प समातेर लिएर आउनु भएको नि।
आमाले अलि जान्नु भएन क्या, पछाडिबाट दाउराले पक्लक्कै पारेर आउनु पर्छ नि।
सक्नुहुन्छ भने अगाडिबाट हानेर देखाउनु न, किन पछाडिको कुरा गर्नुहुन्छ? अघि के भन्नुभएको थियो रे? म छक्का हो कि के हो देखाउनु पर्ने हो? अब बोल्दाखेरि अलि सोचेर बोल्ने गर्नुहोला र आइन्दा यसरी अपहरण जस्तो गरेर घिसार्ने काम नगर्नुहोला, नत्र फेरि यो गाउँबाट उठीबास लगाउनु पर्ला, विचार गर्नुहोस्।
इस नापिस, गाउँ निकाला गर्ने रे। हिजोको चल्लाले मलाई धम्की दिन्छे गाउँ निकाल्छु भनेर।
यिनीहरूले हामीलाई चिनेकै छैन कि आमा, अब चिनाउनै पर्ला जस्तो छ। अनि यो चोथाले पनि उस्तै छ, त्यसकै पक्षमा लाएर बोल्ने।
मैले उसको पक्षमा लागेर बोलेकी होइन नि दिदी, तपाईँहरू झगडा नगर्नुहोस् भनेर सम्झाएकी मात्र हो।
जा त्यसले हगेको गुहार आइजो, खान पर्दैन भरे देखुन भात। उसको बाउ आमाले थाहा पाउँछ रे, त्यसको बाउ आमाले थाहा पाउँदा के ने पर्छ र?
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ